विदेश चाहिँ हामीहरूको सम्भावना हो भाइ, फ्युचर हो क्या होइन।
हजुर।
किनभने नेपालमा केही छैन, जानुपर्ने भनेको एट the end विदेश नै हो होइन। हाम्रो सपना हो विदेश। भर्खर आएको भाइ बहिनीहरूलाई हुन्छ नि, उनीहरू बाबुआमा उसको बुवा मम्मीले छोराछोरीले गएर यति पैसा कमाओस् होइन, उनीहरू पनि बिचरा बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ नि त दुई चार पैसा जोगाउनलाई।
हजुर। हजुर।
अनि आफूलाई थाहा भएको काम कुरालाई चाहिँ उनीहरूसँग एक्स्ट्रा पैसा लिएर खाएर मैले काम गरेँ भने मलाई पाप लाग्छ क्या। मेन चाहिँ अब गएकोको प्रब्लमहरू पनि हो हुन चाहिँ होइन, गएकोको प्रब्लमहरूले गर्दा पनि हुन्छ।
हजुर।
अनि अर्को चाहिँ हामी नेपालीहरू अलिकति धेरै बाठो बनिन्छ क्या होइन।
हजुर भन्नाले?
भन्नाले जस्तो सेन्पाईले चाहिँ पहिलाको सेन्पाईले चाहिँ एकजना कन्ट्याक्ट गरेर दुई तिनजना बसेको छ होइन, हामीले किन नपाउने, अनि ए पाउँछ ल जे गरे नि हुन्छ जापानमा भनेर सेन्पाईहरूले भनिदिन्छ नि त।
हजुर।
अनि त्यसकै फलो गरेर आएर अहिले म्याक्सिमम् तिम्रो विदेशी भन्दा पनि नेपाली नाम लिने बित्तिकै रुम दिँदैन क्या।
विगत लामो समयदेखि रियल इस्टेटमा काम गर्दै आइरहनु भएको छ। रियल इस्टेट नै किन चुज गर्नुभएको?
अब जापान आएपछि लगभग पहिलो काम भनौँ न, काम यही फिल्ड सम्बन्धी नै काम भयो।
हजुर। हजुर।
अनि त्यहीमा 3-4 वर्ष काम गरिसकेपछि अब फेरि यही सम्बन्धी नै नलेज भएको हिसाबले अब यही रियल इस्टेटमा नै काम गरौँ भन्ने हिसाबले चाहिँ अहिले रियल इस्टेट बिजनेस सुरु गरिरहेको छु।
हजुर। जस्तो सानै बच्चैदेखि चाहिँ रियल इस्टेटमा म केही गर्छु भन्ने चाहिँ कुनै धारणा अथवा केही चाहिँ बोकेर म रियल इस्टेटमै पछि बिजनेस गर्छु भन्ने केही आइडिया पहिल्यैदेखि थियो कि पछि यसरी एक्कासी म रियल इस्टेटमा चाहिँ राम्रो रहेछ भनेर हात हाल्नुभएको?
त्यस्तो चाहिँ थिएन होइन। अब जस्तो जापान आयो, आएपछि लगभग स्टुडेन्टहरू हुन्छ नि, त्यही मान्छे सम्बन्धी नै काम भनौँ न, जिन्जाइ खाङ्केनो काम भएको हिसाबले चाहिँ अब सुरुमा यसरी नै काम गर्दै गयो।
हजुर।
अब यो कामबाट चाहिँ जस पर हट्न नसक्ने कन्डिसन भएर केही न केही काम गरौँ भन्ने हिसाबले चाहिँ रियल इस्टेटतिर आएको। त्यस्तो अब सानैदेखि यो गर्छु त्यो गर्छु भन्ने चाहिँ थिएन। सानोदेखि त अब जापान आइन्छ भन्ने पनि थाहा थिएन। आइयो, आइसकेपछि बल्ल अब काम गर्दै गयो, गर्दै जाँदाखेरि अब आजको भोलिको लागि यो गरौँ भन्दा भन्दै आएको कुराहरू हो। अब सानैदेखिको यो त्यो चाहिँ होइन, प्लान चाहिँ होइन।
जस्तो एकजना व्यक्तिले चाहिँ बिचमा यो लाइफहरूको जर्नीमा चाहिँ एक्कासी डिसिजन चाहिँ चेन्ज गर्न सकिरहेको हुँदैनन् कि त्यसले गर्दा नि म अब आगामी दिनमा के गर्ने भनेर एकदम आजभोलिका युवाहरूमा चाहिँ त्यो एकदम धेरै देखा परेको छ होइन। यसमा चाहिँ तपाईँले रियल इस्टेट नै म गर्छु भन्ने त्यो क्योमी चाहिँ त्यो चाहिँ भित्रबाट चाहिँ कसरी आयो र हामी जस्तो नयाँ युवाहरूलाई चाहिँ त्यो क्योमी आउँदाखेरि चाहिँ त्यो आफूभित्र चाहिँ म केही गर्छु भन्ने त्यो अठोट आउँदाखेरि त्यसलाई नै हो यही नै सही र म यही नै गर्छु भन्ने त्यो क्याप्चिङ चाहिँ कसरी समाउन सक्नुपर्ने रहेछ?
यस्तो हुन्छ, अब यो चाहिँ मान्छे अनुसारको सोचाइ फरक फरक हुन्छ होइन। अब त्यो कुन चाहिँको क्यापासिटी कति छ, कसको क्यापासिटी कति छ, अनि कसले कतिसम्म गर्न सक्छ भन्ने कुरा त्यो आफूमा डिपेन्ड हुने कुरा हो क्या होइन।
हजुर। हजुर।
अब जस्तो मलाई थाहा हुन्छ नि त, मैले चाहिँ यतिसम्म गरेँ भने मैले योसम्म चाहिँ गर्न सक्छु है भन्ने एउटा कन्फिडेन्स आफूमा बिल्डअप हुनुपर्छ क्या फर्स्ट अफ अल होइन।
हजुर।
अनि प्लस अर्को चाहिँ अब कस्तो हुन्छ भने आफूले अहिलेसम्म के गरेर आएँ अनि कति सक्सेस भएँ अनि यो गर्दाखेरि चाहिँ कति सक्सेस हुन्छु भन्ने कुरा आफूले रियलाइज गर्न सक्नुपर्छ, मेन कुरा चाहिँ पहिलो होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ के भने म चाहिँ फेरि अलिकति च्यालेन्जिङ पर्सन हो क्या।
हजुर।
अब जस्तो रियल इस्टेट भनेको लगभग कतिले सिधै भन्दाखेरि पनि बुझ्न नसक्ने खालको टपिक हो जापानको केसमा चाहिँ होइन।
हो।
अब जस्तो तिम्रो वर्ल्ड वाइडै हेर्ने हो भने रियल इस्टेट सबभन्दा कहिले पनि घाटा नजाने र सबैभन्दा टप लेभलमा भएको बिजनेस भनेको रियल इस्टेटको बिजनेस हो होइन।
हजुर। हजुर।
तर जापानको केसमा चाहिँ रियल इस्टेट भनेको फुदोसान भन्ने कुरा नि लगभग तिम्रो 8-9 वर्ष भएको 9-10 वर्ष जापान बसिसकेको मान्छेलाई पनि फुदोसान भन्ने के हो भन्ने कुरा डिटेल्समा थाहा छैन क्या अझै पनि होइन। अनि यो कन्डिसनमा चाहिँ मैले अब यही फिल्डमा काम गरेँ होइन। त्यो बेलामा त अब काम जे पाए नि गर्छु भनेर छिरेँ, फुदोसानमा छिरिसकेपछि अब गर्दै जाँदाखेरि ए है यो चाहिँ अलिकति मिलाएर गर्न सक्यो भने राम्रो हुँदो रहेछ भन्ने हिसाबले मैले पनि अब अलिकति केही यसमा चाहिँ इन्ट्रेस्ट दिएर गर्न सक्यो भने अझै राम्रो गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ गर्दै गएको हो होइन। अब त्यसमा चाहिँ अब मैले यसरी गरेँ अरूले पनि यसरी नै गर्छ अथवा गर्नुपर्छ भन्ने कुरा होइन होइन। मैले चाहिँ जस हुन्छ नि काम गर्दै गर्दाखेरि काम गरेँ, 6 बजीसम्म काम गरेँ, 6 बजेपछि फेरि गएको गएर रियल इस्टेटको लाइसेन्सको लागि पढेँ होइन। त्यो अब त्यो भित्रको कति स्ट्रगल गरेँ, कति दुःख गरेँ, कति सुख गरेँ भन्ने त त्यो मलाई थाहा छ होइन। अनि त्यो बिचमा चाहिँ नर्मल्ली नेपालीहरूले रेयरली गरेको काम हो क्या यो चाहिँ होइन। मैले सुरुमा सुन्दाखेरि पनि ए फुदोसान यस्तो काम गरे नि मान्छे हुन्छ भन्ने टाइपको खुद म आफैलाई फिल हुन्थ्यो क्या। अनि त्यसपछि गर्दै जाँदाखेरि अब सुरुमा चाहिँ सेवागानै भनौँ न, कामको लागि जे पनि गर्नुपर्छ भनेर गरियो। अनि पछि चाहिँ ल है यो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ इन्ट्रेस्ट लाग्यो क्या। अनि यही फिल्डमै अब लाइसेन्स निकालेर म पनि अब जस जापानिजहरूले भन्दा म आफै नेपाली स्टुडेन्टहरूलाई चाहिँ म आफै मेरो ल्याङ्ग्वेजमा म आफै यिनीहरूलाई चाहिँ कन्ट्र्याक्ट गराउँछु भन्ने हिसाबले चाहिँ एकदमै इन्ट्रेस्टेड भएर गरेको हो।
आफूले आफूलाई चाहिँ कतिको च्यालेन्जिङ राख्नु पर्दो रहेछ यो कामको लागि?
च्यालेन्जिङ छ काम त, जेमा पनि च्यालेन्जिङ छ होइन। तिम्रो च्यालेन्जिङ भएन भने चाहिँ मान्छेले प्रोग्रेस अथवा गर्न सक्दैन भन्छु म चाहिँ होइन। कुनै पनि कुरालाई चाहिँ एउटा सामान्य रूपमा लियो, सामान्य कुरालाई पनि सामान्य सोच्यो भने सामान्य नै हुन्छ क्या होइन।
हजुर।
जस्तो जे पनि होस्, जस्तो मैले चाहिँ के भन्छ भने मान्छेले कसले कुन कुरालाई कसरी सोच्छ भन्ने कुरामा उसको सोचाइमा डिपेन्ड पर्छ क्या। अब मानौ न मैले तिमीलाई हेरिरहेको छु होइन, मैले तिमीलाई हेरिरहेको छु, मैले तिमीलाई रोहित भाइ भन्छु होइन, मैले तिमीलाई कुन भ्यूबाट हेर्छु, अथवा अनिल भाइ छ, अनिल भाइले तिमीलाई कुन भ्यूबाट हेर्छ भन्ने कुरा मान्छेको हेर्ने दृष्टिकोण होइन सोचाइमा फरक पर्छ होइन। यही फुदोसानको केसमा भने मैले फुदोसान कति बुझेको छु, तिमीले कति बुझेको छौ, तिमीले फुदोसानलाई कुन रूपमा हेर्छौ, मैले कुन रूपमा हेर्छु भन्ने कुरा मान्छेको सोचाइ र हेराइमा फरक पर्ने कुरा। तर त्यो फुदोसान भनेको जे हो नि एक्ज्याक्ट त्यही नै हो क्या होइन। त्यही भएर यसमा चाहिँ अब म आफूले आफूलाई कति च्यालेन्जिङ हो अथवा कति च्यालेन्जिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा मात्रै होइन क्या, हरेक कुरामा च्यालेन्जिङ छ, हरेक कुराको च्यालेन्जिङलाई एक्सेप्ट गर्न सक्नुपर्छ। त्यतिको क्यापासिटी र कन्फिडेन्स लेभल चाहिँ हामीले गर्न सकेन भने चाहिँ लगभग लगभग सक्सेस हुनलाई गाह्रो नै छ। अझै पनि म सक्सेस भइसकेको छैन होइन, तर सक्सेसको लागि चाहिँ हरेक कुरा एक्सेप्ट गरेर च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढ्न सकेन भने चाहिँ लगभग लगभग मान्छेको सक्सेसफुल लाइफ चाहिँ गाह्रो नै छ
जस्तो मैले जता पनि जहिले पनि तपाईँलाई भेट्दाखेरि यो इनर्जी जहिले पनि देखिरहेको हुन्छु, यो इनर्जी चाहिँ कसरी आउँछ, के गर्नुहुन्छ, केले तपाईँलाई यो इनर्जी दिन्छ?
भाइ। यो चाहिँ एक्सपिरियन्स हो भाइ होइन।
हजुर
अब मलाई चाहिँ जस्तो अब अरू ठाउँमा त म भन्न सक्दिनँ, अब जापानमा चाहिँ मैले जे काम भए पनि म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ मलाई भइसकेको छ क्या। किनभने अब म 2016मा जापान आएँ होइन।
हजुर
जापान आइसकेपछि 2016को जिउगाचु भनेको अक्टोबरमा आएको।
हजुर
अनि त्यसपछि त्यसको 6 महिनामा मैले एउटा हाकेङ खाइसाको अफिसमा काम गरेर मैसँग आएको साथीहरूलाई काम लगाएको हो क्या होइन। त्यो कम्पनी सुरुमा तिम्रो त्यहाँनिर म त्यो खाइसामा काममा छिर्दाखेरि लगभग 4-5 जना नेपालीहरूलाई आरुबाइतो गर्थ्यो क्या होइन, आरुबाइतो गर्थ्यो।
हजुर।
अनि त्यसपछि म छिरिसकेपछि लगभग लगभग एकैचोटिमा 100-150 जना पुग्यो कि काम गर्ने।
त्यसमा तपाईँले नै सोखाइ गरेर तपाईँले नै भनसुन गरेर चाहिँ काममा हाल्नुभयो या आफै आउनुभयो त्यो 100-150जना?
म आफैले मेरो साथीहरूको थ्रुबाट म आफैले नै कुरा गरेर म आफैले नै हालेको होइन काममा पठाउनु। तिम्रो एक दिनमा 50-60 जना काममा पठाउँथेँ भाइ मैले।
तपाईँहरूको बेलामा त्यो बेलामा चाहिँ जस्तो कसैलाई काम चाहिँ भनिदिँदै गर्दाखेरि चाहिँ भनसुन गरिदिँदै गर्दाखेरि चाहिँ पैसा लिने चलन पनि थियो अरे भन्ने सुन्न आउँदैछ।
हाम्रो पालोसम्म थियो, मेरो पालोमा पनि कुरा आएको थियो
तपाईँले कसैलाई पैसा दिएर काम गर्नुभएको अथवा कसैलाई काम लगाइदिएको बापत पैसा लिएको त्यस्तो अनुभव छ?
छैन। म चाहिँ त्यसरी बरु म त कामै गर्दिनँ भनेर बसेको मान्छे भए होइन, सुरुदेखि नै क्या स्ट्रेट हो क्या भाइ। त्यसरी काम पैसा दिएर काम गर्नुपर्छ भने म कामै गर्दिनँ भनेर बसेर
पैसा लिएर चाहिँ अरूलाई काम लगाएको अनुभव छ छैन?
छैन। म त्यस्तो चाहिँ जस्तो हुन्छ नि, मैले जहिले पनि भन्छु क्या, भर्खर आएको भाइ बहिनीहरूलाई हुन्छ नि, उनीहरू बाबुआमा उसको बुवा मम्मीले छोराछोरीले गएर यति पैसा कमाओस् होइन, उनीहरू पनि बिचरा बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ नि त दुई चार पैसा जोगाउनलाई।
हजुर हजुर।
अनि आफूलाई थाहा भएको काम कुरालाई चाहिँ उनीहरूसँग एक्स्ट्रा पैसा लिएर खाएर मैले काम गरेँ भने मलाई पाप लाग्छ क्या होइन। त्यही भएर मैले दुःख गर्छु, मलाई कम्पनीले दिन्छ आफ्नो ठाउँमा छ, तर त्यो भाइ बहिनीहरूको पैसा चाहिँ खान नपरोस्, म जहिले पनि यही भन्छु क्या होइन। मान्छेले कसरी सोच्छ मेरो बारेमा, के दृष्टिकोण छ, के सोचाइ छ, उनीहरूको मान्छेको सोच्ने कुरा हो होइन। उसले सोच्छ जेसुकै भनोस्, I don't care क्या।
अनि यो भन्दै गर्दा कुरा एकैछिन काटे पनि, यो भन्दै गर्दाखेरि चाहिँ के पनि हुन्छ भने तपाईँले भाइ बहिनीहरूको पैसा खान नपरोस् भनेर भन्नुभयो होइन। रियल इस्टेटमा त पैसा खाने चलन पनि छ भन्ने पनि सुन्नमा धेरै मान्छेको बुझाइमा आउँछ, रियल इस्टेट गर्ने मान्छे पैसा खाँदिनँ भनेर भन्दैछन्, अनि रियल इस्टेटबाटै त हो नि खाने भन्ने धेरै मान्छेको मनसाय पनि हुन्छ। रियल इस्टेटबाट चाहिँ कतिको पैसा खानुपर्छ?
रियल इस्टेटमा यस्तो छ भाइ, अब जस्तो मैले पैसा खाँदिनँ भनेको एक्स्ट्रा पैसा खाँदिनँ, फोकटेको पैसा खाँदिनँ भन्ने, रियल इस्टेटमा भाइ लिगल पैसा खान मिल्छ क्या। जस्तो मैले काम गरेँ होइन, ल मानौ मैले तिमीलाई एउटा रुम सेउखाइ गरिदिएँ, त्यो सेउखाइ गरिदिए बाबत त मलाई सर्भिस चार्ज आउँछ नि त। मानौ तिम्रो रुमको सेउखाइ गरे बाबत मैले चाहिँ यतिसम्म तैँले लिन पाउँछ है भन्ने जापान सरकारको रुल छ होइन, त्यतिसम्म मैले लिन पाउँछु होइन।
हजुर हजुर।
तर कतिसम्म छ भने त्यो बाहेक एक्स्ट्रा पैसा लिइदिन्छ क्या, बुझ्यो नि। मानौ मैले तिमीलाई एउटा रुम छेउखाइ गरेँ भने त्यो रुमको रेन्ट बराबरको पैसा चाहिँ मैले लिन पाउँछु क्या,
भन्नाले जापान सरकारले चाहिँ यति पर्सेन्ट कमिसन चाहिँ तपाईँहरूले पाउनुहुन्छ, रियल इस्टेटवालाहरूले चाहिँ पाउनुहुन्छ भनेर तोकिदिएको हुन्छ नै।
हुन्छ। त्यो चाहिँ
त्यो बाहेक अरू अरू धेरै यो रियल इस्टेटवालाहरूले चाहिँ त्यो पर्सेन्टभन्दा बढी पर्सेन्टमा पनि बढी पर्सेन्ट खाएर पनि रुम दिएको अथवा त्यस्तो चाहिँ धेरै नै छन् जापानमा।
जहाँसम्म लाग्छ रियल एस्टेटवालाहरूले चाहिँ त्यो गर्दैन भाइ, किनभने उनीहरूले बकाइदा तिम्रो लाइसेन्स लिएर सबै कुरा तिम्रो जापानको रुलदेखि लिएर सबै पढ्नुपर्छ होइन। यतिसम्म छ कि तिम्रो रियल इस्टेटमा सानो एउटा केस भयो भने उसको कम्पनी नै सिज हुन्छ होइन, लाइसेन्स क्यान्सल हुन्छ। अब मानौ मैले एउटा लाइसेन्स लिएँ होइन, मैले कुनै एउटा गलत काम गरेँ भने मेरो लाइसेन्स सिज भयो भाइ होइन। कसैले यति दुःख गरेर इभन कि तिम्रो जापानिजले 17% टोटलमा 17%ले पास गर्ने इक्जाम हो फुदोसानको इक्जाम भनेको। एभरेजमा गुगलमा सर्च गरेर हेर, फुदोसान ताकेन तोरिएकी सी भन्छ होइन, उसको इक्जाम भनेको 15 देखि 17% अहिलेसम्मको हिस्टोरीमा होइन। त्यत्तिको लाइसेन्स कति मेहनत गरे हुन्छ, अनि त्यसको लागि एउटा सानो एक दुई मानको लागि किन सिज गराउने भनेर यति हो कि फुदोसानहरूले कहिले पनि रुल विपरीत काम गर्दैन होइन। अब त्यहाँनिर बिचमा भिलेन खेल्ने अथवा एक्स्ट्रा काम गर्ने भनेको अरूहरू त्यो बिचमा छिर्ने मान्छेहरू छ क्या,
जस्तो उदाहरणको लागि कस्तो मान्छे जस्तो
जस्तो सेउखाइ गरिदिने मान्छे। ल मानौ फेसबुकतिर आइरहेको हुन्छ नि त, कति देख्या होला नि त तिमीहरूले पनि फेसबुकतिर, ल यहाँ रुम छ यो छ भनेर हालिरहेको हुन्छ होइन। उनीहरूलाई फुदोसानको रुलको बारेमा सायद मलाई लाग्छ धेरै कुरा थाहा छैन क्या। तिम्रो त्यो फुदोसानको त्यो रुमको बारेमा ल यो रुम खाली छ यो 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 भनेर हाल्न पनि उनीहरूले ओनरसँग के अरे स्वीकृति लिनुपर्छ, अथवा म्यानेजमेन्ट कम्पनी हुन्छ उनीहरूसँग चाहिँ म यो चाहिँ फेसबुकमा हाल्न मिल्छ भनेर सोध्नुपर्छ क्या। अनि कतिपयहरूले चाहिँ अब पानी फ्री वाइफाई फ्री भनेर हालिदिन्छ हेर, त्यो रुलमा छ कि छैन होला, नेपालीले त्यतिसम्म नबुझ्ला आफ्नो ठाउँमा छ क्या, तर रुलमा जाने हो भने त्यो टोटल्ली इलिगल हो क्या, त्यो हाल्नै पाउँदैन,
हजुर, ए पानी फ्री बत्ती फ्री भनेर त्यसरी चाहिँ हाल्न मिल्दै मिल्दैन।
मिल्दैन। किनभने
तर टिकटकदेखि फेसबुकदेखि हरेक चिजमा चाहिँ पानी फ्री बत्ती फ्री भनेर चाहिँ कति प्रचारहरू आइरहेको हुन्छ, त्यो इलिगल नै हो।
हो
त्यो इलिगललाई चाहिँ केही पनि जस्तो जापान सरकारको निकायले चाहिँ सोसियल मिडियामा के चल्दैछ भनेर चाहिँ खासै नियमन गरेको छैनन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ होइन। त्यसमा चाहिँ जापान सरकार भन्दा पनि ओनरको कुरा हो क्या होइन।
हजुर
जस्तो यो घरको यो रुम चाहिँ ओनरको अनुमति बिना हाल्न पाइएन नि त, यो घरभित्र छिर्न पाइन्छ त?
हजुर हजुर
पाइँदैन नि त। ल मानौ अहिले मुक्ति सरले तिमीहरूलाई यो कोठा दिनुभयो होइन, हामीले अहिले यो कोठामा गरिरहेछौँ, मुक्ति सरको अनुमति बिना हामी यो कोठामा छिरेर यसको पुरै भिडियो फोटो खिचेर लान मिल्छ?
हजुर हजुर, मिल्दैन त्यो त।
मिल्दैन।
हजुर
त्यही भएर त्यो भनेको टोटल्ली इलिगल हो क्या। तिम्रो ल मानौ मैले मेरो फेसबुकमा मेरो फोटो हालेँ, अनि मेरो फोटो चाहिँ उसले तानेर लगेर ल यसको फेसबुकमा थियो, म चाहिँ यो फोटो लगेर त्यहाँ हाल्छु भनेर हाल्न पाएँ त मेरो अनुमति बिना?
हजुर
त्यही केस हो भाइ। त्यही भएर जुन गरिरहेछ नि, सायद अब जापानिजहरूले फेसबुक चलाउँदैन अथवा के गर्दैन, त्यो आफ्नो ठाउँमा छ, तर त्यसरी चाहिँ हाल्न पाइँदैन क्या विथआउट पर्मिसन। आफ्नो पर्सनल प्रोपर्टी हो नि त घर भने त, अनि त्यो पर्सनल प्रोपर्टीलाई पब्लिकमा लगेर विथआउट ओनरको अनुमति बिना चाहिँ पाइँदैन कि।
हजुर।
त्यो तिम्रो लाइफमा पनि त्यही हो, मेरो लाइफमा पनि त्यही हो, जापानमा पनि त्यही हो, नेपालमा पनि त्यही हो क्या।
जस्तो सेवकाई गरिदिएको बापत पनि भन्नुभयो है तपाईँले, सेवकाई गरिदिएको बापत पनि यो रियल इस्टेट कम्पनीले चाहिँ सेवकाई गरिदिने व्यक्तिलाई पनि पैसा दिने चलन चाहिँ नियममै छ या त्यो चाहिँ दिने चलन कोही मान्छे नआइदिएको भएर लिएर आइदिस् ल धन्यवाद भनेर पुरस्कार स्वरूप दिएको हो, के हो यो चाहिँ?
अब त्यो नियम भन्ने कि के भन्ने भाइ होइन, जस्तो हाम्रो मानव मेरो चन्द्र सूर्य खाबुसिके काइसा छ, मेरो चाहिँ लाइसेन्स प्राप्त खाइसा होइन, उसले चाहिँ कस्टमरबाट याचिनको 100% प्लस सेविजे भन्ने हुन्छ होइन।
हजुर हजुर
याचिनको 100% भनेको तिम्रो रुम रेन्ट एक मन्थ बराबरको भाडाको पैसा प्लस ट्याक्स सहित एक महिनाको भाडा लिन पाउँछ।
हजुर
अनि त्यो बिचमा चाहिँ अब मैले मानौ ल तिमीले चाहिँ कुनै एउटा भाइ बहिनीलाई लिएर आइदियौ होइन, त्यो लिएर आइदिए बापत ल तैँले चाहिँ यति मान्छे ल्याइदिए म तँलाई यति दिन्छु भनेर त्यो डिल गर्ने त तिम्रो र मेरो कुरा भयो।
हजुर।
त्यो त रुल भन्दा पनि अब रुलमा नभन्दा पनि भयो, केही फरक पर्दैन त्यो त, तिमी र मेरो बिचको कुरा हो नि त त्यो त।
भन्नाले रियल इस्टेट सम्म पुग्ने बेलामा बिचमा कुनै ब्रोकर बसिदियो भने उसले झन् धेरै पैसा लिन सक्ने सम्भावना चाहिँ धेरै देखिन पनि सक्यो।
यस्तो छ। अब तिम्रो त्यसमा चाहिँ कस्तो मैले थाहा पाएको केस अनुसार चाहिँ जस्तो हामीले चाहिँ बकाइदा सबै डिटेल्समा लेखेर दिनुपर्छ क्या होइन।
हजुर
तिम्रो रुम भाडा यति, तिम्रो रुममा ग्यारेन्टर कम्पनीको पैसा यति होइन, अनि तिम्रो रुममा चाबी चेन्ज गरेको पैसा यति होइन, अनि तिम्रो सर्भिस चार्ज यति, तिम्रो डकुमेन्टेसन चार्ज यति भनेर सबै डिटेल्समा बुझाउनुपर्छ।
हजुर
पेपर हामीले उनीहरूलाई दिनुपर्छ, बिलको रिसिप्ट पनि दिनुपर्छ क्या। अनि जुनले तिमीलाई ल ल म रुम छ भनेर फेसबुकमा हाल्यो, तिमी कन्ट्याक्ट गरेर गयो, उसले चाहिँ त्यो नदिकन ल मानौ मैले 1,20,000को बिल निकालेँ होइन, उसलाई त त्यो मैले दिन्छु, दिइसकेपछि उसले चाहिँ ल 15 मान भयो तेरो रुम, यो रुमलाई चाहिँ 15 मान लाग्छ, यतिमा भन्छ भने रुम एप्लाई हुन्छ नत्र हुँदैन भनेर उनीहरूले भनिदिन्छ क्या।
हजुर।
अनि त्यो केसमा चाहिँ उनीहरूले बिल दिँदैन कस्टमरलाई, नदिइसकेपछि मैले चाहिँ 15 मान तिरेँ भन्ने हुन्छ, अनि के को कति पैसा तिरेँ भन्दाखेरि थाहा हुँदैन क्या, त्यो चाहिँ इलिगल हो,
अहिले जापानमा म्याक्सिमम् यो विदेशी स्टुडेन्टहरू चाहिँ भित्रिने क्रमहरू छ। अझ तपाईँलाई मैले यो प्रश्न किन पनि सोध्दैछु भने यो रियल इस्टेटको चाहिँ लाइसेन्स पनि जापानमा चाहिँ प्राप्त गर्नुभएको नेपालीहरूमध्ये एक तपाईँ नै हुनुहुन्छ र अनुभवी पनि धेरै भइसक्नु भएको भएर यो क्वेसन सोध्दैछु। यो विदेशी विद्यार्थीहरू अझ भनौँ नेपाली विद्यार्थीहरूको लागि चाहिँ रुम खोज्न कतिको सहज छ?
एकदमै गाह्रो छ, लास्टै गाह्रो छ। अहिले चाहिँ लगभग 1-1.5 वर्ष जति भयो होइन, 1-1.5 वर्ष भन्दा पनि जस्तो कोरोना पछि चाहिँ एकदमै गाह्रो भइसक्यो कि, किनभने तिम्रो म्याक्सिमम् प्रब्लम क्रिएट भइरहेछ रुमहरूमा।
नेपालीले गर्दा चाहिँ प्रब्लम भएको अथवा विदेशीहरूले गर्दा केले गर्दाखेरि चाहिँ यसरी नेपालीहरूलाई नै रुम पाउनको लागि मुस्किल भएको?
म्याक्सिमम् त नेपाली, अहिले त अब नर्मल्ली मैले नेपाली कस्टमरहरू मात्रै हुन्छ नि त मेरोमा प्रायः, नर्मली नेपाली कस्टमरहरू नै भन्छु म चाहिँ होइन।
हजुर
अनि मेन चाहिँ अब गएकोको प्रब्लमहरू पनि हो हुन चाहिँ होइन, गएकोको प्रब्लमहरूले गर्दा पनि हुन्छ।
हजुर
अनि अर्को चाहिँ हामी नेपालीहरू अलिकति धेरै बाठो बनिन्छ क्या होइन, भन्नाले जस्तो सेन्पाईले चाहिँ पहिलाको सेन्पाईले चाहिँ एकजना कन्ट्याक्ट गरेर दुई तिनजना बसेको छ होइन, हामीले किन नपाउने, अनि ए पाउँछ ल जे गरे नि हुन्छ जापानमा भनेर सेन्पाईहरूले भनिदिन्छ नि त।
हजुर भन्नाले हजुर
अनि त्यसकै फलो गरेर आएर अहिले म्याक्सिमम् तिम्रो विदेशी भन्दा पनि नेपाली नाम लिने बित्तिकै रुम दिँदैन क्या होइन। विदेशी त आफ्नो ठाउँमा त ल हेर, विदेशी भनेको जापानिज बाहेक त सबै विदेशी हो नि त, कति हाई क्लासको विदेशीहरू आउँछ हेर, तिम्रो चाइनिजहरू एकजना स्टुडेन्ट आउँदाखेरि 80-90 हजारको कोठामा बस्छ क्या सिङ्गल रुममा।
विदेशी हो।
अब एक वर्ष अगाडिसम्म भियतनामीहरू एउटा कोठामा 4-5 जना कोचेर बस्थ्यो भाइ होइन, अहिले एकजना भियतनामी 70-80 हजारको कोठामा बस्छ। हामी नेपालीहरू जमानादेखि अहिलेसम्म 3 मानको कोठामा 3 जना कोचेर बस्छौँ नि त होइन।
हजुर
भनेको भियतनामीहरूलाई जुन नजरले हेर्थ्यो नि जापानिजले, उनीहरूको टोटल्ली चेन्ज भइसक्यो क्या, किनभने उनीहरूको इकोनोमिकली ग्रोथदेखि लिएर कन्ट्रीको डेभलपमेन्टदेखि लिएर सबै भइसकेको छ नि त।
हजुर हजुर
नेपालको त झन् तल तल गइरहेछ। अनि त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामी इकोनोमिकल्ली पनि कन्ट्री वाइज पनि डेभलप हुन सकेका छैन।
हजुर
त्यो नभइसकेपछि हामी चेन्ज हुँदैन होइन।
हजुर
10 वर्ष अगाडिको सेन्पाई दाईहरू र अहिले आउने भाइहरूको लेभल भनेको एउटै हो।
हो
त्यो बेलादेखिको ट्रेन्ड हेर्दै आउने हो भने अहिलेको जुन 10 वर्ष अगाडिदेखि बिग्रिँदै आएको छ त्यसको भागीदार चाहिँ अहिलेको हुँदै गएर पहिला अलिअलि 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 गर्दै लास्टै धेरै भइसक्यो क्या होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ पहिला एउटा कुरामा टाइट गर्दा थियो होला, फेरि दुइटा बढ्दै बढ्दै जाँदाखेरि धेरै कुरामा टाइट भएर तिम्रो पहिला नेपालीहरू बस्ने रुममा पनि उसले छोडिसकेपछि त्यो रुममा नेपालीलाई दिँदैन क्या। चित्त दुख्छ भाइ फोन गर्दाखेरि क्या, फोन गाईको सिक्न खाता भनेर भन्नु पर्दैन, विदेशी छ ल के गर्ने भने होइन। अनि त्यसपछि कुन कन्ट्री भन्छ, कोकुसेकिवा भनेर भन्छ, नेपारू भने नेपाली हो भन्यो भने नेपाली जिन चोत्तो गर्न थाल्छ। किन नेपाली भनेर मैले कति ठाउँमा त झगडा पनि गरेँ क्या होइन, किन नेपालीलाई चाहिँ यस्तो भन्दाखेरि अब मेन भनेको कक्रोचको प्रब्लम हेर होइन, कक्रोचको प्रब्लम।
हजुर हजुर
अनि एकजना भन्यो तिनजना बसिदिन्छ, अनि जहिले पार्टी दसैँ भन्यो तिहार भन्यो जहिले पार्टी तोनारीको क्लेममा आउँछ, त्योभन्दा त बरु रुमै नदिए आनन्द भनिदिन्छ क्या, हुन पनि हो। त्यसले गर्दाखेरि चाहिँ अहिले एकदमै प्रब्लम छ क्या। मेन भनेको नियङ्गो गएकोले राम्रोसँग गाइड गरिदिँदैन हेर होइन। नियङ्गो गएको भनेको पैसा मात्रै लिँदैछ, स्टुडेन्ट आयो आउँछ 2 घन्टा 3 घन्टा पढ्छ निस्क्यो सक्यो क्या। त्योभन्दा बाहेक जापानको रुल के छ होइन, यहाँ गर्नुपर्ने के हो भन्ने कुरा त उनीहरूले गर्नुपर्ने कुरा हो नि त। त्यत्रो जिम्मा लिएर आइसकेपछि भोलि त्यो स्टुडेन्टले केही प्रब्लम केही मिस्टेक गर्यो भने जिम्मा को हुने त, नियङ्गो गएको हो नि त।
हजुर
तर फुदोसान ओनरलाई त्यो प्रब्लम पर्दाखेरि उनीहरूले रेस्पोन्स गर्दैन क्या। अनि त्यसले गर्दाखेरि अब स्टुडेन्ट भाइ बहिनीहरू भनेको बिचरा नै भन्छ कि उनीहरूलाई थाहा हुँदैन नि त, उनीहरूले त जे सिक्यो सेन्पाई दाइहरूले जे भनिदियो त्यही गर्ने हो नि त।
हजुर।
अनि त्यो विषयमा त गएकोले गाइड गर्नुपर्छ नि त, त्यो गरिदिँदैन क्या। त्यसले गर्दाखेरि अहिले म्याक्सिमम् प्रब्लम भएको चाहिँ त्यही नै हो।
जस्तो दुईजना अथवा दुईजना भनौँ साथी, अब साथी साथी भएर बस्ने चलन पनि छ नेपालीहरूको। दुईजना बस्ने रुमलाई र अनि जस्तो तिन मानकै कुरो नि आयो नि त है, तिन मानमा पाउने एकजना मान्छे तिन मानमा एउटा रुममा बस्नलाई मजाले पाउने त्यस्तो रुम पनि भेटिन्छ। दुईजना मान्छे तिन मानको रुममा बस्ने खालको त्यस्तो रुम पाइन्छ है पाइँदैन?
यस्तो हुन्छ, त्यो 2 मानको 3 मानको एकजना बसे 2 मान, 3जना बसे 4 मान भन्ने हुँदैन कि।
हजुर
खासमा चाहिँ जस्तो तिम्रो सिङ्गल रुम हुन्छ नि, सिङ्गल रुम भनेको एकजनालाई मात्रै बस्न बनाएको रुम हो होइन।
हजुर हजुर
अनि त्यसमा चाहिँ के हुन्छ भने अब जस्तो हामी नेपालीहरू त रुम सेयर गरेर बसिन्छ होइन, अनि त्यसमा चाहिँ कुनै ओनरले चाहिँ ल ठिकै छ नि त बस दुईजना भनेर ओके गर्दा हुन्छ कि।
हजुर
त्यसमा सिङ्गल रुमै भए पनि दुईजना बस्नलाई ओनरले ओके गर्दैछ भने ओके हो, तर त्यो साथी चाहिँ दुईजना बसेको छ मैले किन नपाउने भन्छ क्या। अब एउटा घरमा एउटा ओनरले ओके भन्यो भनेर अर्को घरमा त्यस्तै रुम भयो भने अर्को ओनरले पनि ल तैँले दिनैपर्छ भन्ने कुरा हुँदैन नि त होइन। त्योनिर चाहिँ प्रब्लम भएको हो क्या खासमा। त्यो चाहिँ त्यतिसम्म चाहिँ बुझ्न सकेको छैन क्या अझै पनि। मानव यही एउटा घरमा ओनर 3-4वटा हुन्छ क्या यहाँनिर चाहिँ जापानमा होइन।
हजुर
अनि यतापट्टि कोठामा दुईजनालाई दिए, दुईजनालाई ओके भनेर दुईजना बसेको छ कन्ट्र्याक्ट पेपरमा दुईजनाकै नाम हालेर दिएछ, मेरोमा चाहिँ किन हुँदैन? ओनरले नदिएपछि हुँदैन कि। ओनरले दियो भने यही कोठालाई एकजना बस्ने कोठामा पनि पाँचजनालाई ल ल बस भनेर ओनरले छोडिदियो भने पाँचजनाकै नाममा कन्ट्र्याक्ट हुन्छ होइन। मैले गराएको छु कि सिङ्गल रुममा 3जनासम्मको नाम हालेर ओनरलाई ओके गराएर गराएको केस पनि छ।
हजुर।
तर कुनै ओनरले चाहिँ ल एकजनाभन्दा दिँदिनँ भन्छ होइन, कुनैले त अझै नेपालीलाई दिँदै दिँदैन भन्छ। अनि त्यसमा चाहिँ ल यतापट्टिको रुममा नेपाली बसेको छ मलाई किन दिँदैनस् भनेर झगडा गर्ने कुरा त हुँदैन नि त। त्यही भएर
जस्तो नेपाली स्टुडेन्टहरू प्राय स्टुडेन्टहरू चाहिँ गाउँघरतिरबाट अहिले झन् धेरै रूपमा चाहिँ भित्रिने क्रम नै छ कि, अनि आफ्नो घरको घर जग्गाहरू धितो राखेर जापान आउने क्रममा ऋण पनि घरको तिर्नुपर्छ, यहाँ आएपछि काम पनि एउटाभन्दा गरेको छैन, गएको फी यताउता त्यो भइसकेपछि एकजना स्टुडेन्ट चाहिँ रुम सेयर गरेर एकजना होइन दुईजना होइन तिनजनासम्म चाहिँ बस्ने चलन छ। अनि यो चाहिँ पहिल्यैदेखिको परम्परा हो। अझ यसलाई चाहिँ अझ राम्रोसँग सोद्धाखेरि तपाईँलाई यो हाम्रो इन्टरभ्यू हेर्दै गर्नुभएको दर्शकहरूको सायद यो कमेन्ट आउँछ जस्तो लागेको छ मलाई होइन। तपाईँ चाहिँ कतिजनाको एक्लै बस्नुभयो नियङ्गो गएकोबाट आएपछि अथवा रुम सेयर गरेर बस्नुभयो, अथवा त्यो नियम तपाईँलाई त्यतिखेरै थाहा थियो, तपाईँले के गर्नुभएको थियो त्यो बेला?
मलाई चाहिँ थाहा थिएन होइन।
हजुर
म फुदोसानमा काम गरेपछि बल्ल थाहा भएको हो होइन, मलाई पनि थाहा थिएन।
हजुर
म होस्टेल बसेँ, होस्टेल बसिसकेपछि लगभग 3-4 महिना होला म साथीसँग रुम सेयर गरेर बसेँ। त्यसपछि एक्लै नै बसेको, नियङ्गो गएकोबाट नै एक्लै नै बसेको। किनभने म त्यही भएर मैले भन्छु क्या अहिलेको भाइ बहिनीहरू जस्तो मसँग त पहिल्यैदेखि त्यो अब हाकेन खाइसमा काम गर्दादेखि लिएर फुदोसानमा पनि काम गरेँ, सबैलाई भन्छु क्या तिमीहरू 1-2 मानको मुख नहेर होइन। अहिले राम्रो भइरहेको साथीहरू पनि यही रुमको कारणले तिमीहरू झगडा हुन्छ, त्यही भएर धेरै फरक आयो भने एक मानको डिफ्रेन्ट आउने हो क्या। एक्लै बस्दाखेरि र दुईजना रुम सेयर गरेर बस्दा आफ्नो रुम प्राइभेसी हुन्छ नि त, सिङ्गल बस्दाखेरि साथीसँग बस्यो प्राइभेसी हुँदैन होइन।
हो
कतिपय कुराहरू घरमा गर्नुपर्ने कुराहरू बाहिर बसेर कुरा गर्नुपर्ने हुन्छ। अनि बाहिर बसेर कुरा गर्यो, साइडको रुमले क्लेम गरिदिन्छ, पुलिस आउने, ओनरले ल ए तैँले किन यस्तो गरिस् भनेर भन्ने हुन्छ नि त। अब साथीको काम कहिले राति हुन्छ, आफ्नो काम राति होला, आएर सुतिरहला साथी टिकटक बनाएर बसिदिन्छ, गीत बजाएर बसिदिन्छ नि त। अनि त्यसले गर्दाखेरि मनमुटाव हुन्छ क्या। अनि एक महिना दुई महिनामा रुम छोडेर दाइ रुम चेन्ज गरिदिनु पऱ्यो, म त यो साथीसँग बस्न सक्दिनँ भनेर आउनेहरू म्याक्सिमम् हुन्छ। मैले भनिदिन्छु तिमीहरू यसरी बस्नुभन्दा यत्रो दुःख गरेको छौ, कमसेकम राति सुत्दाखेरि आनन्दले सुत भन्छु क्या, होइन। रुम सेयर गरिसकेपछि घरमा आफ्नै दाजुभाइ दिदीबहिनी त झगडा पर्छ, होइन, आफ्नै दाजुभाइ दिदीबहिनी त झगडा पर्छ, बाबुआमाले झगडा गरेर बेलामा पिटेर हुन्छ के गरेर हुन्छ सम्झाएर गरिन्छ नि त, होइन। साथी त के भएर तैँले पनि त्यति नै पैसा तिरेको छस्, मैले पनि त्यति नै पैसा तिरेको छु, तँ को होस् मलाई भन्ने हुन्छ नि त, होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ इगो हट हुन्छ क्या। अनि एउटै रुममा दुईजनाले खाना पकाएर छुट्टै छुट्टै खाना पकाएर खाने, साथी आउँदाखेरि आफू निस्केर हिँड्ने, आफू आउँदाखेरि साथी निस्केर, मजा आउँदैन नि त। अनि त्योभन्दा बरु सिङ्गल बस्यो भने एक दुई मानको पैसाले मान्छेलाई कहिले पनि पुग्दैन नि त। एउटा सेटिस्फाई भन्ने कुरा हुनुपर्छ क्या। हो सबैजना दुःख गर्नै आउने हो, म पनि त्यही नै हो, मैले पनि दुःख गरेकै हो, तर के हुन्छ भने आफ्नो सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ हुन्छ क्या। मैले यति नेपालमा आएर मैले 2 रुपियाँ पनि कमाएको थिएन, यहाँ आएर यति कमाइरहेको छु त अब फेरि झन् कमाउला नि त। किन म हिजो कमाएँ आज नै अरबौँ कमाउने हो त? होइन नि त, टाइम आउँछ नि त। जब एक दुई मान एक महिनामा जोगाएर म भोलि करोडपति बन्छु त भन्दिनँ नि त।
हजुर।
रुम सेयर गर्नुको कारण के हो, मैले साथीसँग बसेँ भने चाहिँ एक दुई मान जोगिन्छ भन्ने हिसाबले हो नि त, होइन।
हो।
कि त पैसै नकमाउने भए आफ्नो ठाउँमा छ, अलिअलि त आफूलाई पुग्ने पैसा त कमाइन्छ नि त। हिजो 1 रुपियाँ नि खल्तीमा नहुँदाखेरि पनि लाइफ चलिरहेको थियो, आज आएर जापान आएर एटलिस्ट महिनाको 10 मान त कमाइन्छ नि त, होइन।
हो।
आफूलाई अलिकति खर्च गर भन्छु कि, होइन। हाम्रो यो टाइममा हो नि त रमाइलो गर्ने खर्च गर्ने भनेको क्या।
हो।
भोलि बुढेसकालमा के खर्च गर्ने ल भन त, छैन नि त। अहिले मरिमरि खर्च दुःख गरे हेर, आफ्नो लाइफ के हो त, म को भन्ने कुरा नै छैन क्या भाइ अहिलेको स्टुडेन्टहरूलाई, होइन। ल मानौ मेरै पनि थिएन क्या, मैले दुःख गरेँ, दुःख गरिरहेको छु, मेरो लागि होइन नि त, होइन, फ्यामिलीको लागि सोचेर गरिरहेको छु।
हजुर।
तर भोलिको दिनमा अलिकति उमेर ढल्किँदै गइसकेपछि त्यो टाइममा मैले यो गरे भए भन्ने फिल चाहिँ नहोस्, किनभने मसँग पैसा पनि थियो, टाइम पनि थियो, तर मैले चाहिँ त्यो टाइममा मैले युटिलाइज गर्न सकिनँ है भन्ने चाहिँ नहोस् क्या।
यत्रो 10 वर्षको अन्तराल, 10 वर्ष प्लस भयो जापान बस्नुभएको, लगभग कति, लगभग 8 वर्ष,
10 वर्ष अझै भएको छैन होला भाइ, 8 वर्ष कम्प्लिट भयो होला।
8 वर्ष कम्प्लिटमा नेपाल कतिचोटि फर्किनु भयो?
म त 2-3 चोटि गइसकेँ होला,
2-3 चोटि जानुभयो। नेपालको माया लाग्छ?
लाग्छ नि। नेपालको भन्दा नि बुवा मम्मीको माया लाग्छ। नेपाल त अब त्यस्तै हो, जन्मे ठाउँ हो होइन। अब नेपाल बुवा मम्मी हुनुहुन्छ त्यो हिसाबले पनि माया लाग्छ भनौँ न।
अझ अहिले पछिल्लोचोटि त बालेनको म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत आइसकेपछि त विदेशमा हुने म्याक्सिमम् मान्छेहरूलाई चाहिँ देशप्रति केही देशभक्ति जागेको जस्तो लाग्छ। अनि यो गीत सुन्नुभएको छ?
मैले सुनेको छु होइन, म नेपाल हाँसेको होइन, सबै हाँसेको हेर्न चाहन्छु क्या होइन। नेपाल मात्रै होइन, सबै हाँसेको हेर्न चाहन्छु, तर कसले हँसाउने त नि, चाहन्छु होइन, तिमीले पनि चाहन्छौ, सबैले चाहन्छ, नेपाल मात्रै होइन, दुःखी कोही नहोस् भन्छु क्या म चाहिँ। हुन्छ नि, पैसा भएर मात्रै सुखी हुने, पैसा नभएर दुःखी नहुने होइन होइन। तर मान्छेले केही कुरामा खुसी होस् भन्ने चाहिँ लाग्छ क्या मलाई पनि। सबैजना कुनै कुरामा दुःखी नहोस्, खुसी भएर हिँडोस् भन्ने लाग्छ, तर बनाउने कसले त
बालेन जस्तो नेताले केही गर्लान् भन्ने अपेक्षा छ नि त।
होइन। लगभग चेन्ज चाहिँ हुन्छ भाइ होइन, चेन्ज हुनैपर्छ क्या। किनभने जहिले त्यो राजनीति यो त्यो भन्दा पनि होइन, म पनि राजनीति इन्ट्रेस्टेड पर्सन हो क्या, राजनीति लागेर नहिँडे पनि देशको जस करेन्ट इस्युहरू अपडेट भइरहेको हुन्छु होइन, भइरहेको हुन्छु, गरिरहेको हुन्छु। जस्तो अब रवि लामिछानेलाई दशौँमा घुमायो नि त, तर रवि लामिछानेभन्दा खुङ्खार अपराधीहरू छ नि त संसदमा के, त्यसको चाहिँ किन छानबिन हुँदैन त, किन उनीहरूलाई चाहिँ कानुन नलाग्दैन?
हजुर।
यो भनेको नि तिमी हामीले बहस गरेर, तिमी हामीले देशको बारेमा चिन्ता लिएर हुने कुरा होइन क्या। त्यो भनेको सबैको मनबाट चाहिँ होइन मैले देश बनाउनु पर्छ, देशको लागि यो गर्नु हुँदैन है, भोलिको दिनमा मैले यो गर्दाखेरि मेरो छोराछोरीले दुःख पाउँछ। मानौ जापानमा पनि तिम्रो अगाडिको सेन्पाईहरूले चाहिँ मैले यो गलत काम गर्दाखेरि चाहिँ मेरो भाइ बहिनीले दुःख पाउँछ भनेर सोच्दा भए आज यो रुमको यो विकराल हुन्थेन क्या।
हजुर
किनभने हामी नेपालीहरू, मैले सुरुमै नै भने हामी नेपालीहरू स्वार्थी छौँ।
हजुर।
संसारको सबैभन्दा स्वार्थी मान्छे नेपाली हो जस्तो लाग्छ क्या मलाई
कुन हिसाबले?
भाइ। सबैजना आफ्नो बारेमा मात्रै सोच्छ, बुझ्यौ नि, सबै आफ्नो बारेमा मात्रै सोच्ने हो क्या।
हजुर
मेरो कारणले अरूलाई के हुन्छ भन्ने कुरा कसैले पनि सोच्दैन।
सही हो।
त्यो शिक्षा भनेको हाम्रो नेपालमा छैन, छँदै छैन क्या। त्यो अब म खतरा भनेर म पनि भन्दिनँ होइन, म पनि त्यही नै हो, आफ्नो ठाउँमा म पनि स्वार्थी छु, तिमी पनि छौ होइन। तर संसारमा चाहिँ सबैभन्दा स्वार्थी चाहिँ नेपाली नै हो क्या, जतिसुकै जे भन होइन। किनभने अगाडि मैले अघि नै भने नि, अगाडिको त्यो सेन्पाई दाइहरूले होइन, मैले यो गलत गर्दाखेरि चाहिँ हुन त गलत काम कसैलाई पनि मैले गलत गरिरहेको छु भन्ने लाग्दैन, तर फिल हुन्छ क्या, पछि फिल हुन्छ मैले यस्तो नगर्नु पर्ने थियो। मानौँ ल मोबाइल चलाए ब्ल्याक लिस्टमा परिदिन्छ, मोबाइल चलाइसकेपछि पैसा तिर्नुपर्छ भन्ने त सबैलाई थाहा छ नि त।
हजुर।
कसैको फोकटेमा आएर यहाँ दान गर्नलाई बसेको कम्पनी पनि होइन, कुनै पनि मान्छेलाई ल है के अरे फ्रीमा गरिदिन्छु यो गरिदिन्छु भन्ने हुँदैन नि त। आफ्नै बाबुआमाले त बिहान काम गर्ने भने बेलुका गाली नगर्ने भात दिँदैन भाइ होइन। अनि यो चाहिँ फ्रीमा पाएको हो, योले फ्रीमा दिन्छ त्यो दिन्छ भनेर सोच्नु हामी मूर्ख हो नि त, मूर्ख होइन भाइ।
हजुर हो
त्यही कारणले फसिरहेछ क्या। एउटा वर्ल्डमा चाहिँ सबभन्दा आइक्यूमा कम भएको, आइक्यू नलेज कम भएको भनेको नेपाली टप लास्टबाट कति सेकेन्ड थर्डतिर पर्छ क्या होइन। ल मानव ल फ्रीमा दियो दिन्छ भने किन दिइरहेछ त भन्ने कुरा सोच्नुपर्छ नि त होइन।
हो
यदि कसैले चाहिँ ल तँलाई चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु किन भन्छ त, सोच्दैनौँ क्या। ल फ्रीमा दिन्छ अरे भने हाम फालेर आँखा चिम्म गरेर हाम फाल्छ, भोलि फस्यो ल मैले त यो भयो भन्छ, अनि हार गुहार गर्छ, बितिसक्यो सक्यो। त्यो त अगाडि सोच्ने कुरा हो नि त होइन। अनि अहिले भएको पनि त्यही नै हो क्या, पुरानो दाइहरूले केही सोच्दैन भोलि के होला भन्ने, अनि अहिले भाइ बहिनीले दुःख पाछ। मैले त्यही नै भन्छु सबैलाई, अगाडिको सेनपाई दाइहरूले गर्दाखेरि तिमीहरूले दुःख पाछौ, त्यस्तो गलत काम गऱ्यो भने झन् पछिको भाइ बहिनीहरूले दुःख पाउँछ, तिमीहरूलाई मर्नु सराप छ।
हो, त्यो कुरा चाहिँ सही हो। र अब चाहिँ हामी अर्को एउटा टपिकतिर लागौँ है। जस्तो यो टपिक चाहिँ कस्तो भने विदेशमा बस्नुहुने युवाहरूलाई चाहिँ प्राय हामीले सोध्न सुरु गरेका छौँ, नेपालप्रतिको कतिको माया छ अथवा नेपालप्रतिको चाहिँ कतिको नेपालको बारेमा कतिको थाहा छ भन्ने सन्दर्भले चाहिँ यो क्वेसन सोध्दैछु। कतिको याद छ नेपालको बारेमा, कतिको इन्ट्रेस्ट लिनु हुँदो रहेछ?
आफू जन्मेको ठाउँ हुर्केको ठाउँ त माया लागिहाल्छ नि भाइ, जे भयो नि होइन। जतिसुकै जे भने पनि रिसैभित्र रिसै उठे पनि, बाहिर रिसै उठे पनि भित्रबाट त यार म नेपाली हो होइन, नेपाल यस्तो भइदियो हुन्थ्यो, नेपाललाई यस्तो गर्न पाए हुन्थ्यो, नेपाल कति ठाउँमा जाँदाखेरि नेपाल कहिले यस्तो हुने होला है, हाम्रो देश कहिले यस्तो हुने होला भन्ने त लागिहाल्छ नि भाइ होइन। देशकै माया भएर हेर न, अब कम्पनीको नाम राख्दा पनि चन्द्र सूर्य, नेपालको चन्द्र सूर्य गरेर छ नि त होइन, हुन्छ क्या। तर के गर्नु अब हुँदा हुँदै पनि एक्सप्रेस गर्नै गाह्रो छ क्या भाइ। नेपाल अब जहिले नेता यो भयो नेता त्यो भयो, अब र प्रधानमन्त्री छ जोक हानेर बस्छ।
तपाईँलाई मैले यत्तिकैमा रोकेर नेपालको नेताहरू अलिअलि चिन्नुहुन्छ?
लगभग चिन्छु।
हर्क साम्पाङ चिन्नुहुन्छ? हर्क साम्पाङ चाहिँ अझ यहाँ क्वेसन पनि आएको रहेछ। हर्क साम्पाङ चाहिँ कुन पार्टीबाट चुनाव लडेका थिए तपाईँलाई याद छ?
स्वतन्त्र हो, धरानको मेयर भनौँ न होइन।
हजुर
जे होस् पहिला चाहिँ राम्रै लाग्थ्यो होइन, राम्रो लाग्थ्यो, बढी बोल्ने कि डेन्जरै त्यो ताइन त यो कुरामा होइन।
हजुर
एउटा म चाहिँ के भन्छ भने एउटा उसको एउटा आफ्नो एउटा स्ट्यान्डर्ड छ नि त, स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको मान्छे हो कि, एकदम अहन्ता बढी भएको मान्छे हर्क साम्पाङ चाहिँ।
हजुर। एक प्रकारले भन्दाखेरि त जनतासँग त अट्याचमेन्ट भइरहेको जस्तो पनि त देखिन्छ नि त। उनले प्रत्येक दिन प्रत्येक घन्टा अझ भनौँ मिनेटमा पनि स्ट्याटस पनि हालेको पनि देखिन्छ।
होइन, उसलाई चाहिँ यस्तो भयो क्या, ऊ भनेको पहिला चुनावको बेलामा भनौँ न कसैले साथ नदिएर आफू एक्लै माइकमा भटभटाउँदै हिँडेको मान्छे हो होइन।
हजुर हजुर
त्यो टाइममा मलाई लास्टै खतरा लाग्थ्यो क्या त्यो मान्छे।
हजुर
मेन भनेको तिम्रो हर्क साम्पाङ त मैले जमानादेखि फलो गरेको हो, चुनाव यो मेयर भइसकेपछि होइन, त्योभन्दा अगाडि नै त्यो पानीको केसमा त्यो वडा कार्यालय कता कता गएर त्यो झडा गएर ढोका थुनेर बसेको मान्छे हो क्या होइन।
हजुर हजुर
यत्तिको चाहिँ चाहिन्छ है भन्ने लाग्थ्यो क्या होइन। अनि उसको चाहिँ के भइदियो भने त्यो साउनमा आँखा फुटाएकोले सधैँ हरियो देख्छ भन्छ नि, पानीको मुद्दा उठाएको त्यो पानी बाहेक उसको समस्या त केही होइन, तिम्रो समाज बनाउन चाहिँ पानी नै चाहिन्छ भन्ने मात्रै भयो क्या, त्यो मात्रै होइन नि त, धेरै कुरा छ।
हजुर हजुर।
सायद गरे होला उसले आफ्नो ठाउँमा, तर जतिखेर नि पाइप तान्न आइज पानी चाहिन्छ भन्ने मात्रै, त्यसले समाज विकास हुँदैन कि।
ज्ञानेन्द्र साई कुन पार्टीबाट उठेका हुन्?
ज्ञानेन्द्र साई राप्रपा हो, राप्रपा हो, ऊ डोल्पा रुकुम डोल्पा कि हुम्ला
हजुर, कुन जिल्ला पनि थाहा छ? कुन जिल्लाबाट उठ्नु? हुम्लाबाट उठ्नुभएको। उहाँ कस्तो लाग्छ तपाईँलाई?
जस्तो लाग्छ है। जस एउटा पहिला प्रखर वक्ता चाहिँ हो होइन, बोलीमा चाहिँ दम छ है त्यो मान्छेको नि, मान्छु होइन, एउटा निडर मान्छे हो, धेरै हातखुट्टा नि भाँच्यो, राम्रो हो, राम्रो जे होस् पार्टी जेसुकै होस् होइन, मान्छे इनर्जेटिक चाहिँ हो, मनपर्छ।
रविन्द्र मिश्र चिन्नुहुन्छ?
रविन्द्र मिश्र बिबिसीको पहिला, अहिले पहिला विवेकशील भयो, त्यसपछि साझा पार्टी हो कि क्या हो, त्यसपछि अहिले राप्रपामा गएको छ।
अहिले
खै त्यो मान्छेको बारेमा चाहिँ त्यति धेरै थाहा छैन हौ।
जस्तो धेरै मान्छेहरूले चाहिँ रवि लामिछाने राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ रवि लामिछानेको पनि ताल रविन्द्र मिश्रको जस्तै हुने हो कि भन्ने सोचेका थिए, तर अहिले अलिकति फरक हुँदै गइरहेको छ। रवि लामिछानेले आफ्नो तरिकाले रवि लामिछाने भनेर आजभोलि सबैले चिन्छन्। रविन्द्र मिश्रसँग चाहिँ चुनाव लड्दाखेरि चाहिँ उनको र रविन्द्र मिश्रको अलिअलि कुराहरू हुन्थ्यो, तर अहिले चाहिँ रविन्द्र मिश्रसँग जोडेर चाहिँ उनको कुरै आउँदैन।
रवि लामिछाने त भन्ने नै हो भने होइन, ऊ राजनीति जाने मान्छे हो, कुटनीति नजाने मान्छे होइन।
हजुर हजुर
रवि लामिछानेलाई भन्यो भने बोल्न कसैले पनि सक्दैन क्या, यति चाहिँ लेखेर दिन्छ भने यति डिप्लोमेटिक सोच छ कि त्यो मान्छेको होइन, कुन मान्छेलाई कसरी त्यसलाई चाहिँ बसमा ल्याउनु पर्छ भन्ने कुरा रवि लामिछानेलाई थाहा छ क्या, त्यत्तिको पावर भएको मान्छे चाहिँ हो।
हजुर। अब लगभग लगभग मैले राजनीतिको अझ नेपालको राजनीतिक नेताहरूको विषयमा चाहिँ तपाईँलाई मैले अझ चुज गर्नलाई दिएँ भने यी तीन प्रमुख दलहरूमध्ये एउटा चुज गर्नु पर्यो भने कुन तपाईँको रोजाइमा कुन पर्छ?
दलको नेता
हजुर, यो तीन प्रमुख दलहरू एमाले, काङ्ग्रेस र माओवादी, यी तिनवटा दलमा प्रचण्ड नै किन?
माओवादी, काङ्ग्रेस, एमाले, प्रचण्ड, अभियसली प्रचण्ड हो क्या होइन। कस्तो छ भने प्रचण्ड भनेको स्ट्रेट फरवर्ड मान्छे हेर होइन, म पनि स्ट्रेट फरवर्ड नै हो होइन, हो होइन होइन।
हजुर,
तिम्रो केपी ओली र शेरबहादुरभन्दा भिजन भएको मान्छे चाहिँ प्रचण्ड हो क्या होइन। त्यो हिसाबले गर्दाखेरि पनि केही चेन्ज गर्न सक्ने क्यापासिटी भएको मान्छे प्रचण्ड हो, त्यो केपी ओली र शेरबहादुरमा छैन हेर है।
अहिले नयाँ आएका युवा नेताहरूमध्ये चाहिँ चुज गर्नु पर्यो भने को चुज गर्नुहुन्छ? ज्ञानेन्द्र साई, रवि लामिछाने, बालेन शाह?
त्यो हिसाबले भन्दा पनि सबै आफ्नो ठाउँमा, सबै आफ्नो आफ्नो फिल्डबाट होइन, सबैको भिजन राम्रो छ होइन।
युवामा चाहिँ यो मान्छेले चाहिँ प्रधानमन्त्री जस्तो ठाउँमा चाहिँ पुगेर काम गरेको हेर्न मन भएको, इच्छा भएको चाहिँ
होइन मान्छे भन्दा पनि मेन भिजन कसको के छ भन्ने कुरा हो होइन। मलाई रवि लामिछाने पनि सही लाग्छ होइन, बालेन पनि सही लाग्छ, हर्क साम्पाङ पनि आफ्नो ठाउँमा ठिक छ होइन। यति हो कि देशको बारेमा कसले धेरै सोध्छ भन्ने कुरा हो नि त। मेन भनेको भिजन, उनीहरूको एजेन्डा के छ त्यसमा डेभलप गर्छ। योले गरे पनि हुन्थ्यो, ल देश बनाउनलाई तिमी गएर बनाउँछ भने म तिमीलाई गएर बनाऊ भाइ जाऊ भनेर पठाइदिनु के अरे सपोर्ट गर्ने मान्छे हो कि। त्यही भएर यो त्यो भन्दा पनि देशको लागि कसले राम्रो गर्छ त्यही नै हो मेरो त सपोर्ट।
तपाईँको जिल्लाको, अझ भनौँ तपाईँकै ठाउँको मेयर रेणु दाहाल। रेणु दाहाल को विषयमा चाहिँ तपाईँलाई के धारणा छ? रेणु दाहाल पक्कै माओवादीको लागि एउटा उदाउने पार्टी हो अथवा उदाउनको लागि एउटा केही उदाहरण दिएको, भरतपुरलाई चाहिँ यो विकास यस्तो हुन्छ हेर भनेर देशलाई देखाउनको लागि नेतृत्व गरेको व्यक्तित्व हो, या उनी पनि केही समय चाहिँ मान्छेको आँखामा झारू हाल्नलाई सानो बाटोहरू मात्रै पिच गरेर चाहिँ विकास देखाएको भन्ने मान्छेहरूको धेरै धारणा छ।
होइन भाइ,
विदेश बस्ने युवाले यो चिजलाई चाहिँ कसरी चाहिँ विचार गर्नुहुन्छ?
म चाहिँ त्यसरी लिँदिनँ होइन। म पनि पहिला रेणु दाहाल भन्ने चाहिँ प्रचण्डको छोरी हो, अनि प्रचण्डले चाहिँ आफ्नो छोरीलाई राजनीतिमा ल्याउन मेयर सेयर बनाएर जबरजस्ती अब त्यो के के भन्छ अरे त्यो मतपत्र च्यातेर के के गरेर गऱ्यो भन्थ्यो नि त होइन।
हजुर हजुर।
त्यो आफ्नो ठाउँमा छ होइन। त्यही अनुसार उसले काम नगरे भए चाहिँ त्यही रहेछ भन्ने हुन्थ्यो होइन। जेसुकै आँखामा छारो हाल्न भए पनि मत च्यातेरै भए पनि कमसेकम एटलिस्ट विकास त गरेको छ नि त। सायद नेपालको अहिले सबभन्दा खतरा नगरपालिका नै भरतपुर नगरपालिका होला क्या, यस्तो डेन्जर बनाइदियो नि त होइन। त्यसको लागि त म सपोर्ट नै गर्छु।
होइन। किनभने जो मान्छे मैले अघि नै भने नि मान्छेको सोचाइ र दृष्टिकोणमा फरक पर्ने कुरा हो। अनि कति अब जस्तो तिम्रो नराम्रो कुरालाई पनि राम्रो नजरले हेर्यो भने राम्रै हुन्छ भाइ होइन, राम्रो कुरालाई पनि नराम्रो नजरले हेर्यो भने नराम्रो नै हुन्छ क्या। त्यही भएर कुनै पनि कुरालाई चाहिँ कुनले कुन दृष्टिकोणमा कुन नजरमा हेर्छ भन्ने कुरा हो। त्यो विषयमा चाहिँ म रेणु दाहाल राम्रो नै मान्छु।
अब हामी अर्कोतर्फ लागौँ है। को र किन भन्ने एउटा सेगमेन्ट छ। यो चाहिँ नेपालको प्रमुख हिरोहरूमध्ये को तपाईँलाई सबभन्दा मनपर्छ र किन भन्ने कुरो छ। तपाईँलाई मनपर्ने नेपालको कलाकार अथवा हिरो भनौँ, मोडल भनौँ, को एकदम मनपर्ने त्यस्तो टाइपको केही छ? कोही हुनुहुन्छ?
को छ होला खै, मलाई त्यस्तो वास्तै हुँदैन।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
फिल्महरू त पहिला त लास्टै हेर्थेँ, आजभोलि त एउटा फिल्म हेर्नलाई 3 दिन 4 दिन लगभग एक हप्तै लाग्छ
हेर्न चाहिँ हेरिरहनुहुन्छ बेला बेलामा
प्रायः हेर्छु। आजभोलिको त हेरेको छैन
भन्नाले आजभोलिको प्रदीप खड्का, अहिले आउनुभएको समीर भट्ट, केही नयाँ उदाउँदै गरेका र पहिलाको जमाना तपाईँले हेर्नुभएको राजेश हमाल कस्तो लाग्छ?
उसको फिल्महरू त मैले त लगभग जापान आएपछि त एउटा एजुकेटेड हिरो हो होइन, जस एउटा नेपाली फिल्म इन्डस्ट्रीमा भनौँ न अलिकति राम्रो इमेज, जस नेपाली फिल्ममा पनि यत्तिको एजुकेटेड हिरो छ है भन्ने फिल चाहिँ राजेश हमालकोबाट भएको होला।
हजुर। हिरोइनहरूको विचारमा के छ तपाईँको? कोही चिन्नुभएको अथवा तपाईँकै पाला तपाईँले हेर्नुभएको कुनै हिरोइनीहरूको याद छ?
हिरोनी रेखा थापा चाहिँ एउटा हुन्छ नि अलिकति हिरोनीहरूले पनि गर्न सक्छ है, हिरो नभइकन हिरो जस नेपालमा चाहिँ ए हिरोले ड्याङडुङ हान्ने अनि हिरोनीहरू चाहिँ त्यो हिरोको पछि लागेर हिँड्ने टाइपको हुन्छ नि त।
हजुर।
अनि रेखा थापा चाहिँ हिरो नभए पनि हिरोनीले फिल्म चल्छ है भनेर देखाउन सक्ने एउटा इक्जाम्पल हो जस्तो लाग्छ रेखा थापा चाहिँ। अरू भनेको लगभग लगभग त्यही एउटा फिल्म चल्छ अर्को फिल्म त्यस्तै त हो नि होइन, तर रेखा थापा चाहिँ खतरै लाग्छ।
गायककारहरूमध्ये
गायककार पहिला प्रमोद खरेल खतरै लाग्थ्यो, शिव परियारहरू होइन। अब अहिले चाहिँ कुमार सागर, एकदमै कुमार सागर अहिले चाहिँ।
कुमार सागर, अझ कुमार सागर भन्नुभयो, कुमार सागरलाई तपाईँहरूले फुकुओकामा लिएर आउँदै हुनुहुन्छ, यो चाहिँ कहिले हो, के हो, यसको बारेमा थोरै केही भनिदिनु भयो भने?
कुमार सागरको चाहिँ अब मलाई कस्तो कुमार सागरको बारेमा भन्नुपर्दा चाहिँ के थियो भने त्यो भोइस अफ नेपालमा जाँदाखेरि
हजुर।
अब गीत गायो होइन, अनि खत्रै गीत गायो क्या।
हजुर। हजुर।
अनि त्यसपछि पछि सकिसकेपछि नर्मल्ली बोलिन्छ नि त, त्यो टाइममा नेपाली टोनै छैन क्या, नेपाली क्लियर नै छैन।
हजुर।
अनि त्यसपछि त ल अघि गीत गाउने मान्छे यही हो भएर मैले 3 चोटि रिपिट गरेर सुनेँ क्या त्यो युट्युबमा आइसकेपछि।
हजुर।
अनि त्यसपछि ल है मा यस्तो खतरा रहेछ क्या यो मान्छे भन्ने भएर त्यो बेलादेखिको फ्यान हो क्या कुमार सागरको।
हजुर।
त्यसपछि उसको बिचमा भएन अनि हावाको लहरसँगै भन्ने आयो नि त, त्यो गीत त मैले 100 चोटि सुनेँ होला कि है।
हजुर।
अनि त्यसपछि अब जापान टुर गर्ने रे कुमार सागर भन्ने भएपछि ल है कुमार सागर चाहिँ फुकुओकामा जसरी नै ल्याउनुपर्छ, यो चाहिँ गर्नै पर्छ भनेर।
यसको नेतृत्व, फुकुओकाको नेतृत्व चाहिँ तपाईँ आफैले लिइरहनु भएको छ?
हजुर अहिले म अनि अर्को 2-3 जना हाम्रो टिम छ, अनि हामीले नै अब फुकुओका सो चाहिँ हामीले नै गराउने भन्ने सोच छ अहिले चाहिँ।
हजुर। यो सोचे त्यो तपाईँहरूलाई एकदम भव्य शुभकामना, त्यो कार्यक्रम एकदम चलोस्।
भाइहरूले पनि सपोर्ट गर्नु पऱ्यो इन्टरनेसनल नेटवर्कबाट, ल है दाईहरू हामी पनि यस्तो खतरा गराउनुपर्छ भनेर जस आर्टिस्टको रेस्पेक्ट गर्नुपर्छ भन्छ क्या।
हजुर।
जस्तो तिम्रो मैले योभन्दा अगाडि धेरै कन्सर्टहरू भयो, धेरै प्रोग्रामहरू मैले एउटा पनि एटेन्ड गरेको छैन क्या, छन चाहिँ होइन।
हजुर।
तर अहिलेसम्म भएको कन्सर्टहरूमा आर्टिस्टको रेस्पेक्ट त्यस्तो मजाले भएको जस्तो मलाई लाग्दैन क्या।
हजुर।
किनभने अब कन्सर्ट अर्गनाइज गऱ्यो, आर्टिस्टहरू आउँछ अनि गीत गाउन लाग्यो 100-150 जना अडियन्सहरू होइन। अनि
जस्तो हो, यही विषयमा मैले अझ हजुरलाई भन्न पनि खोजेँ। प्रदीप खड्का अस्ति भर्खर फुकुओका आउनुभएको थियो, तपाईँलाई सुन्नमा आएको थियो थिएन है?
आएको थियो
प्रदीप खड्का नेपालको हिरो पनि हुनुहुन्छ, उहाँ आउनुभएको थियो, उहाँको फिल्म हेर्नलाई लगभग 40-45 जना भन्दा हुनुहुन्न थियो अरे भन्ने चाहिँ सुन्नमा आएको थियो। यो चाहिँ सेलिब्रेटीहरूलाई चाहिँ एउटा अपमान गरेको जस्तो हो अथवा यहाँको आयोजकहरूले चाहिँ टिकट बिकाउन नसकेको, या नेपालीहरूलाई चाहिँ नेपाली फिल्मप्रति चाहना अथवा नेपाली गायकहरूप्रति सङ्गीतप्रति चाहिँ चाहना नभएको?
यस्तो हो भाइ होइन। यहाँनिर के भयो भने यो ग्रुपहरू यो होडबाजी भयो क्या होइन, कसले कसले कन्सर्ट गराउने अनि कसले के गराउने, यो म खतरा हो भनेर देखाउनु पर्ने छ क्या यहाँकोहरूलाई।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा त अडियन्सहरूलाई मतलब हुँदैन नि त भाइ।
हजुर। हजुर।
कन्सर्ट कसले गरायो किन गरायो मतलब हुँदैन क्या।
हजुर।
त्यसमा चाहिँ जस्तो एक महिनामा 3-4वटा कन्सर्ट हुन्छ, 3-4वटा फिल्म आउँछ नि, सबैमा पैसा तिरेर सबैजना टाइम निकालेर जान सक्छ त भाइ?
हजुर, सक्दैन।
सक्दैन नि त। त्यो त अर्गनाइजरहरूले विचार गर्ने कुरा हो क्या। ल मानौ यहाँनिर 3-4वटा इभेन्ट अर्गनाइजरहरू छ भने सल्लाह गर्ने हो नि त होइन। सल्लाह गरेर ल हामी यो टाइममा यसरी गरौँ यो गरौँ। हुन त मैले पनि अहिले म फर्स्ट टाइम हो क्या होइन।
हजुर
मैले अब यो कुमार सागरको कन्सर्ट भनेको एकदमै टोटल्ली नै इन्ट्रेस्टेड भएर
हजुर
फर्स्ट टाइम गर्न लागेको होइन भने मलाई चाहिँ यो म अहिलेसम्म कुनै कन्सर्ट पनि एटेन्ड गरेको छैन। नेपथ्यकोमा चाहिँ होइन, जे भयो नि नेपथ्य भनेर चाहिँ नेपालको नम्बर 1 ब्यान्ड हो, नेपथ्यको रेस्पेक्टको लागि पनि जानुपर्छ भनेर मैले नेपथ्यको चाहिँ एटेन्ड गरेँ हो कि होइन।
हजुर
अनि होइन भने अरू चाहिँ महिनामा 3-4वटा कन्सर्ट हुन्छ भाइ, कसकोमा जाने कसकोमा नजाने, ल भन न, सबैलाई भएको त्यही नै हो क्या। त्यही भएर वर्षमा 3-4वटा कन्सर्ट मजाले जान्छ क्या, चल्छ होइन।
हजुर
तर म्यानेज गरेर होइन, सबैसँग सल्लाह गरेर सेड्युल निकालेर गर्ने हो नि त होइन।
हजुर
नेपालको माया सबैलाई छ, नेपाली गीत सबैले सुन्छ होइन। प्रदीप खड्काको फ्यान त्यत्रो ठुलो फ्यान फलोइङ छ, तैपनि किन गएन भन्दाखेरि सबैसँग टाइम हुँदैन, ए पैसा हुँदैन होइन।
हजुर।
अनि महिनामा 3-4वटा सो लगाउँछ, अनि कसरी जान्छ त मान्छे, जाँदैन नि।
र अब नेपालका गायिकाहरू चाहिँ को र किन मनपर्छ? गायिकाहरू त्यस्तो याद कुनै कोही हुनुहुन्छ तपाईँलाई चाहिँ एकदम मनपर्ने गायिकाहरू चाहिँ लगभग दिमागमा बसेको कोही हुनुहुन्छ या गीत सम्झिँदा पनि एकदम बेटर हुन्छ तपाईँकै पालामा मैले एकदम पहिला सुनेको गीत भन्ने टाइपको?
म त यसो गीत त जुन सुने त्यही सिङ्गर राम्रो लाग्छ क्या होइन।
हजुर
अब जस्तो एलिना चौहानको सुने एलिना चौहानकै राम्रो लाग्छ, रचना रिमाल सुने रचना रिमाल, तर एकदम मनदेखि नै भन्नुपर्दा पुरानो गीतहरू, सदाबहार गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू म अहिले पनि गाडीमा बजाउने बेला मेरो कलेक्सनै त्यो पुरानो गीतहरू हो क्या।
हजुर।
नयाँ गीतहरू म युट्युबमा हेर्ने बजाउने अनि एकचोटि सुन्यो सक्यो क्या। तर लास्टमा मैले सुन्ने भनेको पुरानो गीतहरू मात्रै हो।
किन रहेछ यो? प्राय म्याक्सिमम् मान्छेहरूको केसेसमा चाहिँ त्यस्तो हुन्छ कि जस्तो अहिले नयाँ आएको गीतहरू चाहिँ टिकटकमा केही दिन 2-4 दिनको लागि भाइरल हुन्छन् है, 2-4 दिन चाहिँ हाम्रो कानमा एकदम गुन्जिरहन्छ पनि, तर हामीले सदाबहार सुन्नु पर्दाखेरि चाहिँ त्यही पहिलाका राजेश हमाल खेलेको, विराज भट्ट खेलेको, निखिल उप्रेती खेलेका ती गीतहरू ती आहा अझ मलाई एकदम बेटर लाग्ने भनेको त हाम्रो इन्डियामा अहिले गएर गाउन थालेका गायककार उदित नारायण झा, उनको गीत जहिले पनि सुनिरहँ जस्तो लाग्ने कि ती गीतहरू चाहिँ किन हाम्रो मनमा चाहिँ किन बसेको जस्तो लाग्छ? अहिलेको गीतहरू त्यसरी मनमा बस्न नसक्नु र पहिलाको गीत चाहिँ एकदम मनमा बस्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यस्तो भाइ, अब त्यतिखेरको जुन गीतहरू छ नि त्यसमा भावना छ क्या भाइ होइन।
हजुर,
म्युजिकहरू सुन होइन, जस्तो तिम्रो हाम्रो नेपाली म्युजिकहरू छ नि, जुन नेपाली टोन होइन, जस्तो मादल होइन, त्यस्तो टाइपहरू हाम्रो ठ्याक्क सुन्दाखेरि एकदम मनै आनन्दित हुन्छ क्या।
नेपाली टोनै। हजुर
जस्तो अहिले ल अब अस्ति आयो नि त्यो कन्सर्टको क्या, के भन्छ अरे, अस्ति भर्खरै आएको त्यो झिम्से झिम्से के भन्ने होइन, अब त्यस्तो गीतहरू लगभग सुनिँदैन क्या।
हजुर
एकचोटि ल है त्यो के आयो रे आयो रे के के भन्छ होइन। अनि कुमार सागर किन चल्छ त भन्दाखेरि उसको नेपाली टोन हो क्या भाइ होइन, उसको नेपाली इन्स्ट्रुमेन्ट छ। नेपाली इन्स्ट्रुमेन्ट अहिले हाम्रो सोसाइटीले खोज्ने भनेको लगभग अहिले पहिलातिर लगभग 2-4 वर्ष अगाडिसम्म जुन हाम्रो ठेट नेपाली चाहिँ संस्कृति थियो नि हराइसकेको थियो क्या।
हजुर
अहिले सबैले नेपाली संस्कृति होइन, सबैले अहिले चाहिँ होइन हामी नेपाली हुनुमा किन गर्व गर्छौँ भन्दाखेरि हाम्रो यो छ भनिन्छ नि त होइन।
हजुर।
त्यो कुरा चाहिँ कुमार सागरकोमा छ क्या।
जस्तो तपाईँले कुमार सागर भनेर अघि नैदेखि पनि भन्दै हुनुहुन्छ है, कुमार सागरको गीतहरू कुनै कुनै याद छन् तपाईँलाई कि प्रायः सबै सुन्नुहुन्छ उहाँको?
म सबै सुन्छु, म प्रायः होइन घरमा बस्दा पनि कुमार सागरकै यस्तो यो मेडिटेसन टाइपको फिल हुन्छ क्या त्यो मान्छेको त्यो जुन म्युजिकहरू हुन्छ नि, कस्तो एकदम क्या त्यो मेडिटेसन टाइपको आनन्द दिन्छ क्या, माइन्ड फ्रेस भएको जस्तो फिल हुन्छ।
सब? हजुर। तपाईँलाई मैले एउटा अझ अर्को अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के सोध्न चाहेँ भने, रियल इस्टेटमा आफ्नो बिजनेस गरिरहेको मान्छे एक्कासी गायककार लिएर आएर चाहिँ इभेन्ट गर्नुको कारण के हो?
यो मेरो प्यासन हो भाइ। एउटा भनौँ न, एउटा जुन कुमार सागर मेरो एउटा अहिलेको टाइममा चाहिँ कुमार सागर एकदमै मनपर्ने मान्छे, अनि त्यो मान्छेको लागि चाहिँ म जे पनि गर्छु भनेर हिँडेको हो क्या खासमा चाहिँ होइन।
हजुर
यो फुकुओकामा भयो भने चाहिँ म जसरी पनि जान्छु, अब चाहिँ मैले गर्न पाएँ भने पनि झन् खतरा गर्छु भनेर एउटा हुन्छ नि। मैले अघि नै भने म एउटा च्यालेन्जिङ, अब अहिलेसम्म जतिवटा सोहरू भयो नि त लगभग 300-400को हाराहारीमा छ। योचोटि चाहिँ कुमार सागर भयो भनेर मैले गरेँ भने चाहिँ त्यसको डबल चाहिँ गर्न सक्छु भन्ने एउटा च्यालेन्ज नै एक्सेप्ट गरेर कुमार सागर चाहिँ फुकुओका आयो भने रेस्पेक्ट नै गर्नुपर्छ, रेस्पेक्टिभ तरिकाले मान्छे उतार्नुपर्छ भन्ने हिसाबले म लागेको भाइ।
जस्तो
किनभने I respect Kumar Sagar क्या।
आयोजक पक्षबाट चाहिँ कति जतिको लगानी हुँदैछ
लगानीको चाहिँ अहिलेसम्म ठ्याक्कै सबै फिक्स भइसकेको छैन होइन। नर्मल्ली 300 मान 350 मान हाराहारीको चाहिँ हामीले एउटा इस्टिमेट गरेका छौँ।
जति चाहिँ, र अनि पछिको इन्कम पनि केही क्यालकुलेट गर्नुभएको छ?
इन्कम चाहिँ त्यस्तो अब टिकट कतिसम्म जान्छ भन्ने कुरा हो।
हजुर
अनि अब प्रफिटमा भयो भने एउटा नेपालमा केही कुनै संस्था अथवा कसैलाई चाहिँ हेल्प गरौँ कि केही पर्सेन्ट चाहिँ भन्ने सोच चाहिँ छ।
हजुर
अहिलेसम्म अझै फिक्स भइसकेको छैन होइन।
हजुर।
एउटा ल प्रफिटमै गयो भने हामी त्यस्तो कुमार सागरको कन्सर्ट गरेर लट अफ कमाउँछु भन्ने पनि होइन, केही पनि होइन। अब भाइहरू सबैले साथीभाइहरूले माया गरेर आइदिएर कुमार सागरलाई रेस्पेक्ट गरिदिएर राम्रो भयो भने त्यसको बापत चाहिँ हामीले पनि नेपालमा केही गरौँ कि भन्ने सोच चाहिँ छ, हेल्प गरौँ कि भन्ने सोच चाहिँ हो। अब के हुन्छ हेरौँ।
र अब चाहिँ तपाईँलाई यत्रो यो जापान आएको यतिका वर्ष भइसक्यो है, समग्रमा जापान के, यो विदेश, अझ जापानलाई पर राखौँ, विदेश के रहेछ तपाईँको विचारमा?
विदेश चाहिँ हामीहरूको सम्भावना हो भाइ, फ्युचर हो क्या होइन।
हजुर
किनभने नेपालमा केही छैन, जान पर्ने भनेको एट the end विदेश नै हो होइन। हाम्रो सपना हो विदेश है। जापान हामी अहिले यो बसिरहेको छौँ नि, हाम्रो चाहिँ ड्रिम फुलफिल गर्नलाई बसेको क्या।
हजुर।
भोलि हामी विदेश भएन भने नेपाली हुँदैन क्या। यति चाहिँ भइसक्यो कन्सेप्टमा क्या। नेपालमा के गर्ने ल भन न। म पनि पहिला नेपालबाट जापान आउने बेला त्यही 7-8 वर्ष बस्छु होला, त्यसपछि फर्किन्छु भन्थेँ होइन। अब 7-8 वर्ष बस्यो, अझै पनि केही गर्न सकेको छैन नि त, अझै 2-4 वर्ष हेरौँ भन्ने छ, कोही फर्किँदैन क्या होइन। किनभने यसले चाहिँ हामीलाई एउटा हुन्छ नि बाँच्नलाई चाहिँ लाइफ अलिकति राम्रो बेटर लाइफ जिउनलाई सिकाएको छ क्या भाइ। नेपालमा हुँदाखेरि अब नराम्रो खान पाइयो, नराम्रो लाउन पाइयो नि त भन न। बुवा मम्मीले दिनुभयो भने खाइन्थ्यो, दिनुभयो भने किनिन्थ्यो होला। अहिले त आफ्नो तरिकाले आफ्नो हिसाबले हिँड्न सकिएको छ नि त, फ्रिडम लाइफ छ होइन। कसैलाई कसैको टेन्सन छैन, आफ्नो तरिकाले आफू हिँड्ने छ। हामीले खोजे पनि यही हो नि त। त्यही भएर विदेश सबै कुरा छ भाइ यहाँनिर।
जस्तो विदेश अब अहिलेका नयाँ युवाहरूलाई चाहिँ नेपालमा रोजगार नपाएका युवाहरू, अझ डिग्री गरेर पनि भनेको जस्तो रोजगार नपाउने युवाहरू विदेश जान चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ दुई शब्दमा केही भन्न मन छ? नेपालै बस्नुहोस् अथवा विदेशै जानुहोस्, विदेशमै छ भविष्य, के भन्न चाहनुहुन्छ?
आफूलाई मन लागेको गर भनिदिन्छु म चाहिँ होइन। म यस्तो हो क्या, यस्तो कुरामा चाहिँ हामीले सल्लाह सुझाव दिएर हुँदैन क्या। किनभने भर्खर सानो भाइ बहिनीहरूलाई हो क्या सल्लाह सुझाव दिने, ल तिमीले चाहिँ यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने। उनीहरू त अलरेडी म्याच्योर
हजुर।
भइसक्यो, उसले पनि धेरै कुरा सोचेर डिसिजन ल्याएको हुन्छ क्या।
जस्तो सल्लाहको रूपमा विदेश बसिरहँदाखेरि चाहिँ तपाईँले होइन नेपालभन्दा त्यसरी अवसर खोज्दै हुनुहुन्छ भने विदेशै ठिक, या होइन त्यत्रो पढेको मान्छे एकदम पढेको हुनुहुन्छ भने नेपालमै केही गर्नुहोस्, त्यसमा तपाईँको धारणा चाहिँ?
सल्लाहको रूपमा त नेपालमा के गर्ने अपर्च्युनिटी छैन एक हिसाबले होइन।
हजुर
अब विदेशमा आएर विदेशमा गएर यो यत्रो पढाइ मान्छे विदेश गयो भन्ने पनि हुँदैन होइन।
हजुर
किनभने अब आफ्नो क्यापासिटीले आफूलाई कुन फिल्डमा इन्ट्रेस्ट छ अथवा कुन कन्ट्री जान मन छ गएर खत्रै प्रोग्रेस गराएको मान्छेहरू पनि छ नि त। अब नासामा काम गरिरहेको छ नेपालीको होइन।
हजुर।
अब नेपालमै बस्यो भने चाहिँ खत्रै हुने अथवा जबै पायो भने खतरा हुने, विदेश गयो भने चाहिँ केही गर्न नसकेर विदेश गयो भन्ने हुँदैन नि त।
तपाईँकै विषयमा सोधेँ मैले, तपाईँको एकदम मनपर्ने देश र जान चाहेको देश चाहिँ जापानै हो अथवा अरू कुनै देश छ?
म पहिला चाहिँ क्यानाडा जान चाहेँ, म एकदमै ड्रिम कन्ट्री नै भनौँ क्यानाडा क्या। अब त्यो खै बच्चा बेलामा कहाँबाट के भयो क्यानाडा चाहिँ म जानुपर्छ भन्ने हुन्थ्यो क्या +2को बेलासम्म। अनि त्यसपछि ब्याचलर पढ्न थालियो, ब्याचलर पढिसकेपछि चाहिँ अब त्यस्तै त्यस्तै भयो भनौँ न। अब धेरै कुराहरू छ। अनि पढिसकेपछि चाहिँ होइन अब नेपालमा जागिरको लागि सम्भावना नभइसकेपछि मैले चाहिँ जति सिक्छु अब जहाँ भिजा लाग्छ त्यहीँ जान्छु भनेर सोचेको। अनि मैले चाहिँ खासमा दुबई कतारतिर जानुपर्छ कि भन्ने सोचेको थिएँ। अनि मम्मीले डेन्जरै गाली गर्नुभयो क्या, यत्रो पढ्यो तँलाई यत्रो दुःख गरेर पढायो, दुबई कतार जाने भए त एसएलसी नपढिकन गयो भने नि हुन्थ्यो होइन, +2 गर्ने बित्तिकै गयो भने नि हुन्थ्यो, यत्रो पढिसकेपछि भन्ने कुरा भइसकेपछि ठिकै छ नि त भनेर अनि कन्सल्टेन्सी बुझ्न गएँ।
हजुर।
अनि बुझ्दाखेरि चाहिँ सबभन्दा छिटो भिजा जुन कन्ट्रीमा लाग्छ त्यही कन्ट्री जान्छ भने चाहिँ जापान।
देश चाहिँ चाँडो छोड्न थियो त्यतिखेर। तपाईँलाई अझ मैले एउटा अझ विशेष क्वेसन नै सोध्न मन थियो। जस्तो नेपालमा धेरै हामी जस्तो युवावर्गहरू चाहिँ कतिजना चाहिँ बेरोजगारीले भौतारिरहेका छन्, अनि तपाईँले चाहिँ यो विदेशको ठाउँमा रियल इस्टेटको काम गर्दै हुनुहुन्छ। यो रियल इस्टेटलाई अथवा जुनसुकै होस् व्यापार बिजनेस चाहिँ अझ ठुलो बनाएर चाहिँ म नेपालबाट कामदार लिएर आउँछु, नेपाली भाइहरूलाई नेपाली युवाहरूलाई नै म काम दिन्छु भन्ने सोचाइ चाहिँ तपाईँमा छ छैन?
छ त्यो लगभग मैले यस्तो छ, मेरो कन्सेप्ट चाहिँ के भने अब जस्तो मैले अहिले चन्द्रसूर्य खाबुशिकी गरिरहेको छु होइन, अनि यसमा चाहिँ मेरो कन्सेप्ट के भने भोलि मेरो कम्पनी ल मैले अलिकति राम्रो गरेर प्रोग्रेस गरेर ल कम्पनी प्रफिटमा गयो भने होइन, म चाहिँ त्यो भनेको लगभग अरू नयाँ एक्स्ट्रा केही काम थपेर अथवा भनौँ न मानौ भोलि तिमी पनि दाइ मलाई चाहिँ यो खालको कन्सेप्ट छ होइन, ल तपाईँसँग मिलेर गर्छु भन्छौ भने जो पनि ओके कि होइन, मिलेर गरौँ।
यसको लागि केही चाँडै आउँदैछ या? हजुर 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 हजुर
एक्लैले गरेर लगभग सम्भव केही पनि छैन क्या भाइ, एकदम गाह्रो नै हुन्छ क्या।
हजुर
जस्तो टिममा मिलेर तिमीहरू पनि अहिले यो गरिरहेछौ नि त टिममा, तिमी एक्लैले भए पनि यतिसम्म पोसिबल हुन्थेन, ऊ एक्लैले भए पनि हुन्थेन क्या।
हजुर हजुर
मेरो पनि टिम छ होइन, म पनि टिममै गर्नुपर्छ भन्छु। टिममा मिलेर गर्नको लागि ल मानौँ नेपालबाट मान्छे ल्याउने केसमा पनि मैले लगभग प्रोसेस गरिरहेको छु होइन।
हजुर
लगभग अहिले मेरो ग्योसी भन्छ वकिल, मेरो आफ्नै स्टाफ भनौँ न, अहिले मेरो कम्पनीमा मसँगै मिलेर गर्ने जापानिज एकजना हुनुहुन्छ।
हजुर
नेपालबाट यहाँनिर कम्पनीहरू खोजेर भिजाहरू एप्लाई भएर आइरहेको कन्डिसन पनि छ होइन, नभएको होइन।
हजुर। बाहिरी अरू कम्पनीमा तपाईँहरूको अझ तपाईँकै कम्पनीमा भएको वकिलले चाहिँ बाहिरी अरू कम्पनीको लागि नेपालबाट आउन चाहनेहरूलाई चाहिँ भिजा एप्लाई गरिदिनु भएको छ।
भिजा एप्लाई गरिरहेछ होइन। भोलि मेरो आफ्नै कम्पनीमा पनि त्यो नेपालबाट ल्याउन मिल्ने खालको एउटा रजिस्टर गराएर ल्याउने सोच चाहिँ छ होइन। अब छिटै हुन्छ त्यो पनि, नहुने होइन। त्योभन्दा पनि मैले चाहिँ नेपालबाट जुन वर्किङमा आउनेहरू म्याक्सिमम् छ नि त अहिले, अनि म्याक्सिममले दुःख पाएको केस धेरै छ क्या होइन।
हजुर
अब लट अफ पैसा तिरेर हुन्छ, 15 लाख 20 लाख तिरेर हुन्छ, कम्पनीमा काम हुँदैन, अनि ल काम खोज्न पऱ्यो, काम चाहियो भनेर भनिरहेको हुन्छ क्या।
हजुर
अनि त्यस्तो नहोस् क्या, किनभने बुझेर आउनुपर्छ भन्छु म चाहिँ। सबै कुरा पहिला डिटेल्समा बुझ्नु पऱ्यो, के छ कस्तो छ, विदेश जाने भनेको छ, केही बुझेको छैन, अरूले भनेको भरमा ल 15 लाख तिरेपछि जापानमा 2 लाख कमाउँछ अरे, 3 लाख कमाउँछ अरे, स्टुडेन्टमा आयो स्टुडेन्टमा 3 लाख कमाउँछ अरे, जाने बित्तिकै गएकोले 2टा काम लगाइदिन्छ, त्यो होइन क्या होइन। सबै कुरा बुझेर बिस्तारै होइन, अहिले त इन्टरनेटको जमाना छ, सर्च गर्ने बुझ्ने गरेर आउनु पऱ्यो। मान्छेले म्याक्सिमम् प्रब्लम पनि देखाइदिरहेको हुन्छ, अनि त्यत्तिकै हावातालमा ए ल जापानमा पहिला गएको दाइले यति कमायो, फल्ना मेरो छिमेकीले यति कमाएछ, मैले किन कमाउन सक्दिनँ, म पनि जान्छु भनेर उफ्रिरहेको हुन्छ। अनि यहाँ आयो, अब पहिलाको कन्डिसन र अहिलेको कन्डिसन आकाश पातालको फरक छ, अनि मान्छे फ्रस्ट्रेसनमा जाने, डिप्रेसनमा जाने, सुसाइड गर्ने कारण त्यही हो क्या। त्यही भएर सोच चाहिँ छ होइन, ल्याउने सोच छ, तर जस्तो अहिलेको जस्तो एकदमै म्याक्सिमम् विकृति भइरहेछ क्या, म्याक्सिमम् विकृति छ हेर, ए मन परी गर्दैछ, जे पनि गर्दैछ।
हजुर।
ल अहिले त नेपालमा बसेर कन्सल्टेन्सी चलाउनेहरूलाई त मालामाल भइरहेछ क्या होइन।
मालामाल।
तर त्यसको भिक्टिम को भइरहेछ भन्दाखेरि जो आउने आइरहेछ नि उनीहरू भइरहेछ, अनि प्लस त्यसको केही इफेक्ट हामीलाई पनि परिरहेछ क्या।
हजुर
किनभने उनीहरूले पठाइदियो, जापान आइसकेपछि त नर्मली फर्किँदैन नि त, अनि कहाँबाट कहाँबाट टच हुनै आउँछ क्या, अनि देख्यो माया लाग्छ, के गर्नु
हजुर। जस्तो अब एउटा व्यावसायिक हिसाबले नेपालमा गएर कुनै व्यवसाय गर्छु भन्ने चाहना इच्छा केही छ नेपालमा?
छैन, सेक्योर नै छैन भाइ क्या। सेक्योर हुनु पऱ्यो नि त। ल मानौ मैले यहाँ 50 लाख 60 लाख लगानी गरेँ भने कमसेकम मैले यसको ब्याग लिन सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ छ कि होइन। यसको सेक्योर हुन्छ भाइ होइन। भोलिको दिनमा तिमीले लगानी गर्यौ जापानमा यति लगानी गर्यो, यसको यति उठाउन सक्छौ भन्ने कन्फिडेन्स हुन्छ क्या। नेपालमा गयो लगानी गर्यो, आज लगानी गर्यो भोलि के होला भन्ने भोलि नै थाहा हुँदैन क्या। ल भन न, जस्तो काठमाडौँमा तिमीले एउटा घर सटरमा लियौ होइन, बालेन लगेर भत्काइदियो नि त होइन, त्यो त उसको गल्ती होइन नि त, सटरवाला जो भाडामा लिने उसको गल्ती होइन क्या।
हजुर हजुर। हो हो।
अनि त्यसको जुन उसले भत्काएर उसको जति खर्च भयो त्यो कसले बेहोर्ने त? कसैले बेहोर्छ?
बेहोर्दैन त्यही हो।
बेहोर्दैन नि त होइन। जापानमा त्यो हुँदैन क्या। नेपालमा त तिम्रो ल मैले लगानी गरेँ, त्यो लगानी चाहिँ मैले उठाउँछु भनेर 0% होप पनि हुँदैन क्या भाइ, रिस्क हो। नेपालमा चाहिँ बिजनेस गर्नु भनेको तिम्रो त्यो अँध्यारोमा ढुङ्गा हाने जस्तो हो क्या भाइ होइन। यहाँ भनेको तिम्रो सबै कुरा लङ टाइम सोचेर मैले चाहिँ आज यति लगानी गरेँ भने मैले भोलि चाहिँ यतिसम्म गर्न सक्छु भनेर सोचले गरे हुन्छ क्या यहाँनिर। मैले त्यही सोचले गरेँ, मैले आज फुदोसान गरेँ होइन, आज यो लेभलबाट गरेको छु, भोलि चाहिँ मैले यसरी यसरी गरेँ भने म यतिसम्म पुग्छु भनेर मसँग प्लान छ भाइ। प्लान अनुसार गयो भने 100% सक्सेस छ जापानमा। अरू ठाउँमा मलाई थाहा छैन के गरेर कसरी गर्छ, तर यो फिल्डमा मैले गरेको फिल्डमा मैले एउटा भिजन लिएर होइन यसरी चाहिँ केकाको भन्छ होइन, त्यो केकाको लिएर गऱ्यो भने राम्रो छ। नेपालमा त आज गऱ्यो ल भोलि म यो गर्छु भने भोलि बिहान आउँदाखेरि पसल हुँदैन भाइ।
जस्तो फुकुओकामा चाहिँ बसिरहनु भएको अहिले नयाँ स्टुडेन्टहरू जति पनि हुनुहुन्छ, यो नियोङ्गो स्कुल सकेर चाहिँ रुम सर्ने विचारमा हुनुहुन्छ, उहाँहरूले रुम पाइरहनु भएको छैन भनेदेखि चाहिँ आशिष श्रेष्ठलाई सम्झिँदा हुन्छ?
सम्झिँदा त हुन्छ, तर आशिष श्रेष्ठलाई सम्झ्यो भन्ने बित्तिकै रुम चाहिँ फालाफाल पाउने पनि होइन होइन।
हजुर
अहिले कन्डिसन एकदमै विकराल छ क्या, रुम यस्तो गाह्रो छ कि आज भर्खरै दिउँसो मेरोमा एउटा कस्टमर भाइ आयो होइन, आयो कल गरेँ, रुम खाली छ भने अँ छ भन्यो, अनि रुम हेर्न गयो, ल रुम हेरेर आएँ, अनि कल गऱ्यो, ल म अब चाहिँ यो रुम एप्लाई गर्छु भनेर कल गरेँ होइन।
हजुर हजुर हजुर।
कल गरेँ अनि त्यो डकुमेन्ट कम्प्युटरमा प्रिन्ट गर्दै थियो, उताबाट कल आयो, यो रुम त भर्खरै एप्लाई भयो भनेर क्या, एक मिनटमा।
भन्नाले ओनरपट्टिबाट चाहिँ भइसक्यो भनेर सक्ने।
ओनरपट्टिबाट जस्तो मेरोमा कस्टमर आयो, कल गरेँ मैले होइन, कल गरेँ, ओके ल खाली छ रुम एप्लाई गर्न मिल्छ भने, रुम हेर्न गयो, रुम हेरेर आयो, आएर पनि फेरि कल गऱ्यो, ओके ल मिल्छ भन्यो होइन, डकुमेन्ट प्रिन्ट गर्दै थिएँ, कल आयो उताबाट, यो रुम चाहिँ भर्खरै एप्लाई भयो भनेर क्या।
हजुर। रुम पाउन त्यति साह्रो गाह्रो छ
त्यस्तो छ अहिले कन्डिसन। अहिले त तिम्रो ल यो रुम खाली छ, एक मिनटमा त 5 मिनटमा एप्लाई भएन भने रुम जान्छ क्या, त्यस्तो कन्डिसन छ अहिले।
भनेपछि
तिम्रो ल मानौ साङ्गाचुमा रुम सर्नको लागि रुमै छैन क्या, अब साङ्गाचुमा रुम सर्नको लागि साङ्गाचुमा खाली हुने रुमहरू मात्रै छ,
भने त्यो मान्छे सिगाचुबाट मात्रै छिर्नु पर्ने भयो।
सर्न मिल्ने भयो। त्यस्तो कन्डिसन। यो भनेको मैले काम गरेको एक्सपिरियन्समा सबभन्दा गाह्रो टाइम नै अहिले छ क्या।
तर कमाइ पनि त अहिले होला,
छैन नि भाइ कहाँ अब यस्तो हुन्छ, त्यो टाइममा पनि त्यति नै लिन पाउँथ्यो कमिसन, अहिले पनि त्यति नै लिन पाउँथ्यो। त्यो टाइममा त बरु रुम खोज्न आउँथ्यो, रुम एप्लाई गरिन्थ्यो, हुन्थ्यो।
पाइन्थ्यो पनि।
अब अहिले त रुमै पाउँदैन, के कमाइ हुनु।
र अन्त्य अन्त्यमा नेपालीहरू जति पनि यहाँ बसोबास गर्दै हुनुहुन्छ जापानमा, रुम पाउने समस्याहरू, रुम नपाउने समस्याहरूदेखि लिएर कति कुराहरूमा चाहिँ नेपालीहरूले चाहिँ अलिकति आफूले आफूलाई चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ। यो विषयमा चाहिँ लास्टमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? नेपालीहरूले चाहिँ यो गर्दै चाहिँ अझै रुमको लागि मात्रै होइन, जापानमा चाहिँ अरू चिजमा नि नेपालीहरूलाई चाहिँ राम्रो नजरले हेर्छन् भन्ने त्यस्तो केही छ तपाईँलाई?
अब मेन भनेको जापान रुलमा चल्ने कन्ट्री हो होइन।
हजुर
हामीले चाहिँ मेन भनेको जापानको रुल के छ बुझे राम्रो हुन्छ होइन।
हजुर
अब जस्तो नर्मल्ली हामी चाहिँ लेडे ढिपी गर्छौँ कि हरेक कुरामा, ए यस्तो हुनपर्ने, हाम्रोमा त यस्तो हुन्छ, यहाँ किन हुँदैन, यसलाई थाहा छैन, त्यसलाई थाहा छैन, त्यो होइन।
हजुर हजुर
यहाँ भनेको रुल is rule के, न तिमीले भनेर चल्छ न मैले भनेर चल्छ।
हजुर
रुलमा के छ, पहिला रुल, गुगलको जमाना छ नि त, पहिला गुगल गरौँ क्या होइन।
हजुर
अथवा नेपाली सेन्पाई दाइ 8 वर्ष पुरानो बसेको दाइलाई सोधेको, 15 वर्ष बसेको दाइलाई सोधेको, नो, तिम्रो 5 वर्ष बसे पनि 10 वर्ष बसे पनि ऊ होला आफूले काम गरेको फिल्डमा विज्ञ होला, तर हरेक कुरामा विज्ञ हुँदैन नि त होइन।
हजुर
त्यसको लागि चाहिँ जो जुन सम्बन्धी फिल्डमा छ, मानौ ल फुदोसान हो भने फुदोसानको जुन जापानिज छ, काम गर्ने जापानिज लाइसेन्सवाला, जुन फुदोसानको त्यो लाइसेन्स तिम्रो झुन्ड्याएर बस्नुपर्छ, उनीहरूलाई सोध्ने हो क्या। जस्तो निहोङ्गो गएकोमा मिनानो निहोङ्गो बारेमा कुन च्याप्टरमा कुन लेसनमा चाहिँ कुन क्वेसन छ भनेर मलाई सोधेर थाहा हुन्छ त? हुँदैन नि त। अब त्यो के भन्छ अरे फुदोसानको त्यो लाइसेन्स भएको मान्छेलाई सोधेर थाहा हुन्छ त?
हजुर
हुँदैन नि त। जहाँनिर पढाइरहेको छ उसलाई सोध्नु पऱ्यो क्या होइन। त्यो भइसकेपछि के रहेछ मेन कुरा भन्ने थाहा हुन्छ होइन।
हजुर
अनि त्यसरी चाहिँ जापानको रुल चाहिँ बुझिदियो भने सबै त बुझ्न सकिन्न होइन। जस हामीलाई चाहिने फुदोसानको बारेमा के छ, पुलिसको ट्राफिकको रुल के छ होइन, अनि के भन्छ अरे कहाँ के गर्नुपर्छ भनेर नर्मल नलेजहरू त हुनपर्छ नि त।
हजुर,
नर्मल नलेज पनि नभएको कारणले चाहिँ जापानको रुल्समा पनि नर्मल ज्ञान चाहिँ राखौँ, मिनिमम त्यतिसम्म भयो भने चाहिँ धेरै कुरा प्रोग्रेस हुन्छ क्या। प्लस सेन्पाईहरूले पनि नर्मल्ली पुरानो दाईहरूले यो भन्यो त्यो भन्यो भन्दा पनि रियालिटी के हो भन्ने कुरालाई चाहिँ फोकस गर्नुपर्छ भन्छु क्या म चाहिँ। अब मैले भनेको कुरा सही हो, त्यसले भनेको कुरा सही होइन क्या। रियालिटी के हो नर्मल्ली हामीले नि बुझिन्छ नि त। हाम्रो आफ्नो डेली लाइफमा चलिरहेको कुराहरू आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट छ भने त यसरी कसरी हुन्छ भनेर सोच्न चाहिँ पर्छ क्या होइन। मैले अघि नै भने नि, ल कुनैले त्यहाँनिर 10 लाख रुपियाँ बाँडिरहेछ अरे, बाटोमा बसेर 5-5 लाख रुपियाँ बाँडिरहेछ भनेर हामी त्यो पछाडि गएर लाइनमा बस्नुभन्दा अगाडि यसले चाहिँ किन पैसा बाँडिरह हो भन्ने कुरा सोच्न जरुरी छ क्या। गएर केही नबुझिकन लाइनमा बस्नुभन्दा होइन, यो चाहिँ किन यसले यसरी गरिरहेछ, के को लागि हो भनेर त एटलिस्ट सोध्न पऱ्यो नि त।
सही हो।
ए पैसा दिइरहेछ छोड्दै खल्तीमा हालौँ हिँडौँ होइन नि त, त्यति चाहिँ हुनुपर्छ क्या।
तपाईँको यो टाइमको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा हामीलाई चाहिँ आज हाम्रो अन्नपूर्ण रेस्टुरेन्टको तर्फबाट चाहिँ जति पनि गेस्टहरू आउनुहुन्छ र यो अन्नपूर्ण रेस्टुरेन्टमा चाहिँ 2000 भन्दा प्लसको खाना खानुहुन्छ अथवा जे जे खाँदा नि भयो, खानेकुरा खानुभयो भनेदेखि चाहिँ तपाईँले यो 500 रुपियाँको चाहिँ कुपन चाहिँ चलाउन पाउनुहुन्छ, प्रयोग गर्न पाउनुहुन्छ। यो तपाईँलाई मैले दिन चाहेँ।
ल धन्यवाद भाइ,
एकपटक क्यामेरातर्फ नि हेरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद आजको लागि।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो अनिल भाइ अनि तिमीलाई पनि हृदयदेखि नै धन्यवाद छ। आगामी दिनमा अझै राम्रो भ्यू जाओस् भाइहरूको होइन, अझै खत्रै पोडकास्टमा खतरा खतरा इन्टरभ्यू ल्याएको रोहित भाइको इन्टरभ्यू घरमा बसेर आनन्दले हेर्न पाऊँ।
दाजुलाई धेरै धेरै धन्यवाद यो साथ र मायाको लागि। आज हामीसँग हुनुहुन्थ्यो असिष श्रेष्ठ। उहाँसँग विभिन्न रमाइलो कुराहरू हामीले गऱ्यौँ र विशेष गरी रियल इस्टेट जापानमा चाहिँ रुमहरू पाउनको लागि कति मुस्किल छ, कति सङ्घर्ष छ, अझ भनौँ नेपालीहरूलाई कति मुस्किल छ, कति सङ्घर्ष छ, यो कुराहरू त तपाईँहरूले थाहा पाइहाल्नु भयो होला यो इन्टरभ्यू हेरेर। र तपाईँहरूलाई चाहिँ हाम्रो इन्टरभ्यू कस्तो लाग्दैछ, यो पोडकास्ट चाहिँ कस्तो लाग्दैछ, कस्तो खालको मान्छेसँग चाहिँ अझ पोडकास्ट गरिदिए हुन्थ्यो जस्तो तपाईँहरूको धारणा छ, यो मान्छेसँग गरिदिँदा अझ बेटर, हामीलाई यो विषयमा चाहिँ जान्न एकदम धेरै इच्छा छ भन्ने तपाईँहरूलाई केही त्यस्तो छ भनेदेखि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामीहरूलाई सपोर्ट गर्नुहुने अन्नपूर्ण रेस्टुरेन्ट, एफएन न्युज र सगरमाथा इभेन्ट्सलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो मन परिरहेको छ भनेदेखि लाइक, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला। आजको लागि यति नै।